स्वागत तथा नमस्कार। आज हामी खास गरी सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धको कुरा गर्छौँ, तर त्योभन्दा अगाडि मैले थोरै हामी सङ्घीय शासन प्रणालीमा किन गयौँ अथवा हामीले राज्य पुनर्संरचना किन गऱ्यौँ, हाम्रो राज्य पुनर्संरचनाको आधारहरू के हुन्, अलिकता त्यो कुरा गर्छु। र दोस्रो म सङ्घीय शासन प्रणाली एउटा राम्रो शासन प्रणाली हो भन्ने लाइनबाट पनि कुरा गर्छु। पछि यसका कमी कमजोरीको बारेमा हामी कुरा गर्नेछौँ र अन्तर सम्बन्धको बारेमा म कुरा गर्छु। यो PDF slide चाहिँ म स्क्रोल गर्दै जान्छु। एकैपल्ट म विषयमा प्रवेश गर्दिनँ, मेरो अलिकता बानी नै त्यही छ। यसले गर्दा अन्तर सम्बन्ध, अरू अन्तर सम्बन्ध, विषयका अन्तर सम्बन्ध पनि थाहा हुन्छ भन्नलाई। कुनै पनि देशमा सरकार र जनता रहन्छ, जनता र सरकार रहन्छ नै। जनता र सरकारको सम्बन्ध भनेको सेवाको मागकर्ता र सेवाको आपूर्तिकर्ता हो। जनताले सरकारसँग आफ्ना चाहना, आफ्ना इच्छा, आफ्ना समस्याहरू समाधान होस् भन्ने चाहन्छ। जनताले सरकारलाई सम्झने, अझ प्रश्न भन्यो भने दुःखको बेला उसले सरकारलाई सम्झने गर्छ। सरकारले पनि जनताका यी यावत आवश्यकता पुरा गर्ने लक्ष्य लिएर अगाडि आएको हुन्छ। यही यसरी सेवाको मागकर्ता र सेवाको आपूर्तिकर्ताको रूपमा सरकार र जनता रहेका हुन्छन्। अझ भन्ने हो भने सरकार र जनताको सम्बन्ध भनेको त समग्र आवश्यकता पुरा गरिदिने हो। जस्तै यो चित्रमा एउटा महिला बच्चा पाउनेवाली छ, बच्चा जन्मेको छैन, बच्चा जन्मनेवाला छ। त्यो बच्चा राम्रोसँग जन्मन पाउनुपर्छ, औषधि मूलो, हस्पिटल के के चाहिन्छ त्यसको लागि सरकारले व्यवस्था गरिदिनुपर्छ। बच्चा जन्मन्छ, जन्मेपछि ऊ अब राम्रोसँग हुर्कन पाउनुपर्छ, औषधि मूलो, पौष्टिक खाद्य आहार के के चाहिने हो, खोप सोपका कुराहरू यी सबै आउने भए यो पनि सरकारकै दायित्व हो। अझ अलि बच्चा ठुलो हुन्छ, स्कुल खोलिदिनु पर्ला, विद्यालयहरू, प्राथमिक विद्यालय, अहिले आएर मन्टेसरीको कुरा चलिरहेको छ, यो काम पनि सरकारकै दायित्व। अझै ठुलो हुन्छ, उसलाई स्कुल कलेजहरू चाहिएला, त्यो काम पनि सरकारकै दायित्व हो। अझै ठुलो हुन्छ, ऊ रोजगारीमा जानुपर्छ पर्ला, रोजगारी उपलब्ध गराइदिने जिम्मा पनि सरकारकै हो। केही समयपछि ऊ वृद्ध हुन्छ, जागिरै छ भने जागिरमा रिटायर हुन्छ, छैन भने पनि ऊ वृद्ध हुन्छ। त्यो अवस्थामा सिनियर सिटिजन होमहरू बनाउने, जागिरी छ भने पेन्सन उपदानहरू दिने, केही पनि छैन भने उसलाई भत्ताहरू दिने, वृद्ध भत्ताहरू दिने काम गर्नुपर्छ। एक दिन ऊ मर्छ, मरेपछि फेरि उसलाई जलाउनुपर्छ, त्यो जलाउने ठाउँ बनाइदिने काम सरकारको हो। यो बाहेक अन्य विकास निर्माणका समग्र काम गर्ने दायित्व पनि सरकारको हो। त्यस कारण सरकारको यो कामलाई के भनिन्छ भन्दा ओम टु टर्म सर्भिस भनिन्छ। गर्भदेखि चिहानसम्मका यावत आवश्यकता पुरा गरिदिने जिम्मा सरकारको हो। त्यसकारण हामीले अपनाएको शासन प्रणाली जस्तो छ, त्यो शासन प्रणाली जनमैत्री शासन प्रणाली भयो भने अघि भनेका जनताका यावत आवश्यकता सरकारले पुरा गर्छ। त्यो सरकार जनमैत्री छैन भने सायद सबै आवश्यकता पुरा नगरिदिएला। त्यसकारण हामीले ल्याउने शासन प्रणाली कस्तो हुँदो रहेछ त भन्दाखेरि जनमैत्री शासन प्रणाली हुँदो रहेछ, जनतामुखी शासन प्रणाली नै। त्यसकारण हामीले 7 सालदेखि अहिलेसम्म आन्दोलनलाई हेरौँ, हामीले गरेका हरेक आन्दोलनले शासन प्रणालीलाई प्रजातान्त्रिकरण पनि बनाएको छ। हामीले अपनाएको शासन प्रणाली जनमैत्री हो, प्रजातान्त्रिक शासन प्रणाली बन्दै गएको छ। त्यसकारण ब्रिज के रहेछ भन्दा हामीले कस्तो राजनीतिक प्रणाली अपनाउँछौँ, प्रजातान्त्रिक राजनीतिक प्रणाली अपनाउँछौँ कि अप्रजातान्त्रिक राजनीतिक प्रणाली अपनाउँछौँ? हामीले प्रजातान्त्रिक शासन प्रणाली, प्रजातान्त्रिक राजनीतिक प्रणाली अपनाउने भयौँ। यसले गभर्नेन्स सिस्टम, हाम्रो शासकीय प्रणाली, हाम्रो प्रशासनिक प्रणालीहरू राम्रो बन्ने भयो। त्यसकारण यो दुईटा राजनीतिक प्रणालीलाई राम्रो बनाउन र हाम्रो गभर्नेन्स सिस्टमलाई राम्रो बनाउन हामीले राज्यको पुनर्संरचना गर्ने गरेका छौँ। अब त्यसो राज्यको पुनर्संरचना किन गरिन्छ त भन्दा एउटा इस्टाब्लिसमेन्ट राइट, जनताका केही अधिकारका कुरा हुन्छन्, त्यो अधिकार स्थापना गर्नुपर्ने, अधिकारलाई ग्यारेन्टी गर्नुपर्ने हुन्छ। जनताका धेरै भोइसहरू, धेरै आवाजहरू रहन्छन्, त्यो आवाजलाई सम्बोधन गर्नुपर्ने हुन्छ। अर्को साधन स्रोत, साधन स्रोत सरकारसँग रहन्छ, अझ भन्ने हो भने माथिल्लो तहको सरकारसँग साधन स्रोत रहेको हुन्छ, त्यो साधन स्रोतमा सबैको पहुँच पुग्नुपर्छ, त्यसलाई सेयर गर्नुपर्छ। यी कारणले हामीले राज्य पुनर्संरचना गर्छौँ। त्यसो राज्य पुनर्संरचना हामीले हाम्रो यो चाहनाले मात्र गरेको हो त, अघि भनेको जनता र सरकारको सम्बन्धले मात्र गरेको हो त, अथवा सरकारको दायित्व भएर मात्रै गरेको हो त, त्यति मात्रै होइन।
एउटा किन हामीले राज्य पुनर्संरचना गर्दै गयौँ भन्दा हामीले राजनीतिक प्रणाली परिवर्तन गर्दै गयौँ। विद्यमान राजनीतिक प्रणालीप्रति हाम्रो असन्तुष्ट रह्यो होला कुनै बेलामा, त्यो राजनीतिक प्रणालीमा रहेको असन्तुष्टिलाई हामीले प्रणाली नै परिवर्तन गरिदियौँ। यो प्रणाली परिवर्तन गर्दा, राजनीतिक प्रणाली परिवर्तन गर्दा के भन्दा शासन प्रणाली पनि परिवर्तन हुँदै गयो पहिलो। दोस्रो, जनआन्दोलन, पटक पटक जनआन्दोलन भए, यो भएका जनआन्दोलनले पनि हाम्रो शासन प्रणाली, हाम्रो राजनीतिक प्रणालीलाई परिवर्तन गरिदियो। अर्को, हामी त प्रजातान्त्रिकरणको प्रक्रियामा अगाडि बढेका थियौँ। यो प्रजातान्त्रिकरणको प्रक्रियामा अगाडि बढ्ने क्रममा पनि हामीले राज्य पुनर्संरचना, राज्यको संरचना, राज्यको स्वरूपलाई परिवर्तन गर्दै गएका छौँ। अर्को डेमोन्स्ट्रेसन इफेक्ट, अघि भनेका कुराहरूको अतिरिक्त हामीले अरू देशमा के कस्ता अभ्यासहरू भइरहेका छन्, राज्य प्रणाली, शासन प्रणालीलाई जनमैत्री, जनमुखी शासन प्रणाली बनाउन के कस्ता अभ्यासहरू भएका छन्, त्यो अभ्यासलाई पनि हामी अनुसरण गर्दै गयौँ। यो डेमोन्स्ट्रेसन इफेक्ट, अरूको देखेर सिक्ने, यो कामबाट पनि अगाडि गयो। अर्को डिमान्ड अफ the time, यो त समयको माग पनि हो। राज्य प्रणालीलाई जनमुखी बनाउने, जनतामुखी शासन प्रणाली बनाउने कुरा त समयको माग हो। त्यो मागलाई हामीले सम्बोधन गर्दै गयौँ। यो सबैभन्दा अझ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब शासन प्रणाली अरूले, हाम्रो शासन अरूले गरिदिने होइन, जनताले आफ्नो शासन आफै नजिकको सरकार सके आफै नै बस्ने होइन भने आफ्नै नजिकमा सरकार राखेर त्यसबाट काम गराउने, सेल्फ रुल र सेल्फ लिड, स्वशासन र स्वनेतृत्वको आधारमा शासन प्रणाली चलाउने चाहना भएको सन्दर्भमा हामीले राज्य पुनर्संरचना गरेका हौँ। त्यसो राज्य पुनर्संरचना कहाँ कहाँ हुन्छ त भन्दा एउटा पोलिटिकल सेक्टरमा हुन्छ, राजनीतिक संरचना, पोलिटिकल रिस्ट्रक्चरिङ हुन्छ, हामीले गरेका छौँ त्यो। एडमिनिस्ट्रेटिभ रिस्ट्रक्चरिङ हुन्छ, त्यो हामीले गरेका छौँ। जियोग्राफी रिस्ट्रक्चरिङ हुन्छ, सोसल कल्चरल रिस्ट्रक्चरिङ हुन्छ, फिजिकल रिस्ट्रक्चरिङ हुन्छ। म यसपछि बल्ल सङ्घीयतामा जान्छु। त्यसो भए पोलिटिकल रिस्ट्रक्चरिङमा के हुन्छ भन्दाखेरि हाम्रा राजनीतिक प्रणालीहरूलाई हामीले एउटा प्रजातान्त्रिक पोलिटिकल सिस्टम बनाउँछौँ। यसको साथसाथै पोलिटिकल इन्स्टिट्युसनहरूमा सबै वर्ग, समूह, क्षेत्रको प्रतिनिधित्व बढ्छ। सायद हिजोको दिनमा त्यो सम्भावना थिएन होला, तर हामी जति प्रजातान्त्रिकरणको प्रक्रिया अगाडि बढ्दै गयौँ, हामीले राजनीतिक प्रणालीलाई प्रतिनिधिमूलक शासन प्रणाली बनाएका छौँ। अब कुनै पनि ओडामा प्रतिनिधि चुनिँदा, प्रदेशमा चुनिँदा, सङ्घमा चुनिँदा अथवा कुनै हाम्रा जुनसुकै राजनीतिक अङ्गहरूमा प्रतिनिधित्व बढ्ने भयो। पोलिटिकल रिस्ट्रक्चरिङले पोलिटिकल सिस्टममा सबै वर्ग, समूह, क्षेत्र, जात जातिलाई समावेशी बनाइदिन्छ, एउटा प्रतिनिधित्वमूलक बनाइदिन्छ। प्रशासनिक पुनर्संरचना, एडमिनिस्ट्रेटिभ रिस्ट्रक्चरिङले के गर्छ भन्दा गभर्नेन्स सिस्टम राम्रो बनाउँछ, शासन प्रणाली राम्रो बनाउँछ। अझ भन्ने हो भने एडमिनिस्ट्रेटिभ सिस्टम राम्रो हुनु भनेको मतलब के हो भन्दा सेवा प्रवाह राम्रो हुनु। हाम्रा को कर्मचारी कस्ता छन्, कुन प्रतिस्पर्धा ल्याइयो, कस्तोबाट ल्याइयो, त्योसँग त्यति मतलब नराख्ला। तर हाम्रो शासन प्रणाली, हाम्रो प्रशासन संयन्त्रले कति सर्भिस डेलिभरी राम्रो गर्न सकेको छ, गभर्नेन्स सिस्टम कति राम्रो गराएको छ। गभर्नेन्स सिस्टम राम्रो भनेको के हो त भन्दाखेरि जनताले सरकारसँग सेवा खोजेको छ, अरू कोही पनि खोजेको छैन। त्यहाँ को व्यक्ति छ, को समूह छ, कुन पार्टीको छ, उसलाई त्यति मतलब नरहला, प्राथमिक विषय त्यो नबन्ला। तर के हुने भयो त भन्दाखेरि service near to the people, जनताको नजिकमा सेवा पुगेको पुगेन। हिजो सेवाको नजिक जनता जानु परेको थियो, अब सेवा जनताको नजिक जान्छ। सेवा प्रदान गर्ने सेवा प्रदायक संस्थाहरू जनताको नजिकमा रहन्छन्। यो कुरा एडमिनिस्ट्रेटिभ रिस्ट्रक्चरिङले हेर्छ। अर्को सोसल कल्चरल रिस्ट्रक्चरिङ हुन्छ। हामीले यो त विविधतायुक्त देश हो, सबै वर्ग, समूह, क्षेत्र, जात जाति, लिङ्ग, धर्म, आस्था, भावना, विचार धेरैको सम्मिश्रण हो। शासन प्रणाली भनेको एउटा विविधताको व्यवस्थापन पनि हो। विविधता बिचमा एकता, यो विविधता बिचमा सौहार्दता, सामञ्जस्यता ल्याउने संयन्त्र पनि हो। त्यसमा यसले पनि के गर्छ भन्दाखेरि सोसल कल्चरल रिस्ट्रक्चरिङले के गर्छ भन्दा फेरि अघि भने जस्तै हाम्रो शासन प्रणालीमा उनीहरूले स्पेस पाउँछन्, उनीहरूको प्रतिनिधित्व बढ्ने काम गर्छ। जोग्राफी रिस्ट्रक्चरिङ हामी कहिले 14 अञ्चल भन्यौँ, 75 जिल्ला भन्यौँ, 5 विकास क्षेत्र भन्यौँ, अहिले हामी सङ्घ एउटा भनेका छौँ, 7वटा प्रदेश भनेका छौँ, 753वटा स्थानीय तह भनेका छौँ। यो जोग्राफिकल्ली रिस्ट्रक्चर भएको। अर्को फिस्कल रिस्ट्रक्चरिङ रहन्छ, म यसको बारेमा धेरै कुरा पछाडि गर्छु। अब अलि अगाडि जाउँ। त्यसो भए अब हामीले राज्यको पुनर्संरचना कस्तो गर्यौँ त? हामीले गरेको राज्यको संरचना कस्तो छ त भन्दा नेपालको संविधानको धारा 56लाई हामीले हेरौँ। नेपालको संविधानको धारा 56ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुनेछ। तीन तहको संरचना हुनेछ भन्ने कुरा गर्यो र एउटा सङ्घ हुनेछ, हामीसँग केही प्रदेशहरू रहनेछन् र हामीसँग स्थानीय तह पनि रहनेछन्। र नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम। अब तीनवटै तहले नेपालको राज्य शक्तिको प्रयोग गर्छन्। कसले कुन कुन अधिकारको प्रयोग गर्छ, कुन कुन शक्तिको प्रयोग गर्छ भन्ने कुरा हिजोको दिनमा हामी विकेन्द्रित प्रणालीमा गएका थियौँ। माथिल्लो तहको सरकारले तल्लो तहको सरकार पनि तल्लो युनिटलाई के अधिकार दिन्थ्यो, त्यो डेलिगेटेड फङ्सनको आधारमा काम गर्थ्यो हिजोको दिनमा। अब के हुन्छ, माथिल्लो तहले तल्लो तहलाई, तल्लो युनिटलाई अधिकार दिने होइन, अब संविधान र कानुनले अधिकार दिन्छ। अब यो तिनैवटै तहले गर्नुपर्ने कामहरू, उनीहरूले प्र्याक्टिस गर्ने जुन पावर छ, उनीहरूले युज गर्ने जुन राज्य शक्तिको प्रयोग छ, त्यसको व्यवस्था संविधानले नै र कानुनले नै तोकिदिन्छ। र अर्को कुरा के भनियो त भन्दा सङ्घ, प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रहित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धा, लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय शासन प्रणाली, मानवाधिकार तथा मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलन, बहुलता र समानतामा आधारित समतामूलक समावेशी समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण, यो समग्र जिम्मेवारी स्वतन्त्रताको रक्षा गर्ने, सार्वभौमसत्ता रक्षा गर्ने, भौगोलिक अखण्डता रक्षा गर्ने, स्वाधीनता प्रवर्धन गर्ने, सर्वाङ्गीण विकास गर्ने, डेमोक्रेटिक कल्चरलाई अगाडि बढाउने, सङ्घीय शासन प्रणालीलाई स्ट्रेन्थन गर्ने, मौलिक हकको स्ट्रेन्थन गर्ने, कानुन राज्यलाई बढावा दिने, यो समग्र जिम्मेवारी तिनवटै तहको हुन्छ भनिएको छ। र नेपालको संविधानले यो तिनवटा तहले गर्ने काम के के हो भनिदिएको छ त फेरि एउटा सङ्घको एकल अधिकार छ। सङ्घले के काम गर्ने हो भन्ने कुरा संविधानको अनुसूची 5 मा राखिएको छ। यसको म पछि चित्रमै डिटेल कुरा बताउँछु। सङ्घको एकल अधिकार भनिएको छ। सङ्घको एकल अधिकार संविधानको अनुसूची 5 मा व्यवस्था छ। म डिटेल कुरा भनिनँ यसको, तपाईँहरूलाई पावर पोइन्टमा आइहाल्छ, तपाईँहरूले जानेकै विषय पनि हो। अर्को प्रदेशको एकल अधिकार भनियो, अनुसूची 6 हो संविधानको। संविधानको अनुसूची 6 ले प्रदेशको एकल अधिकार तोकिदियो, यसमा अनुसूची 6 मा कुरा छ। र अर्को स्थानीय तहको एकल अधिकारलाई संविधानको अनुसूची 8 मा व्यवस्था गरियो। यसरी अनुसूची 5 सङ्घको एकल अधिकारको कुरा रह्यो, अनुसूची 6 प्रदेशको एकल अधिकारको कुरा रह्यो र अनुसूची 8 स्थानीय तहको एकल अधिकार। यसरी तिनवटै तहको सरकारका एकल अधिकारको व्यवस्था गरियो। संविधानले यति मात्र कुरा गरेन। संविधानले के भन्यो त भन्दाखेरि अब स्वशासन सेल्फ रुलमा मात्र होइन, सेयर रुल, साझा अधिकारको पनि व्यवस्था गरेर संविधानले सङ्घ र प्रदेश मिलेर काम गर्नुपर्ने क्षेत्र तोकिदियो, जसलाई अनुसूची 7 मा व्यवस्था गरिएको छ। अनुसूची 7 भनेको सङ्घ र प्रदेशको साझा अधिकारको कुरा हो, यो मैले यहाँ राखिदिएको छु। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तह पनि मिलेर काम गर्नुपर्छ भनेर अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको व्यवस्था गरियो। यसरी तिनवटा तहको सरकारको बिचमा केही एकल अधिकार रहे। अनुसूची 5 सङ्घको एकल अधिकार रह्यो, अनुसूची 6 प्रदेशको एकल अधिकार रह्यो, अनुसूची 8 स्थानीय तहको एकल अधिकार रह्यो र अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार रह्यो, अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार रह्यो। यसरी संविधानको अनुसूची 5 देखि 9 मा तिनवटै तहका सरकारका एकल अधिकार, मैले यसलाई स्वशासन भन्ने गरेको छु, स्वशासनका कुराहरू पनि राखिएका छन् र ती तिनवटा तहका सरकार मिलेर काम गर, साझा रूपमा काम गर पनि भनेको छ। त्यसलाई साझा शासनको पनि अवधारणा लिएको छ। कहिलेकाहीँ अनुसूची 5 देखि 9 मा लेखिए बाहेकका कुराहरू आयो भने यो सङ्घले गर्ने भने अवशिष्ट अधिकारको पनि व्यवस्था गरिएको छ। अब त्यसो भए अनुसूची 5 देखि 9 मा के के लेखिया छ डिटेल कुरा त राखेँ मैले। अब सबै कुरा सम्झन पनि गाह्रो हुनसक्छ। अब सम्झनालाई सजिलो, तीन तहका सरकारले के काम गर्छ त भन्दा सङ्घको काम मेगा पोलिसी फर्मुलेसन हो, मेगा मोनिटरिङका कुराहरू, मेगा छाता नियमनका कुरा, अनुगमनका कुराहरू उसले पोलिसी एन्ड रेगुलेटरी वर्क्स गर्छ। सङ्घको काम अम्ब्रेला पोलिसी, अम्ब्रेला एक्टहरू, अम्ब्रेला नीति नियमहरू, छाता नीति नियमहरू बनाइदिने काम उसको काम हो। अब एकैपल्ट तल झरौँ, स्थानीय तह। स्थानीय तह जनताको नजिकमा छ, जनताको नजिकमा छ। त्यो जनताले के खोजिरहेछ? सेवा प्रवाह खोजिरहेछ, प्रभावकारी सेवा प्रवाह खोजिरहेछ। भनेपछि ऊ फ्रन्ट लाइन सर्भिस डेलिभरी, सेवा प्रवाहसँग सम्बन्धित कार्यहरू गर्नु उसले गर्नुपर्छ। अब बिचको तहमा प्रदेश रहेको छ, यो ब्याक अफिस फङ्सन, यो डाइरेक्ट त्यति देखिँदैन। यो दुईटा तहलाई समन्वय पनि गर्ने काम गर्छ र मूलत स्थानीय तहको काममा सहजीकरण गर्ने काम गर्छ यसले। त्यसकारण सङ्घको काम पोलिसी या रेगुलेटरी वर्क्स हो, प्रदेशको काम ब्याक अफिस फङ्सन हो, ऊ डाइरेक्ट अगाडि देखिराख्नु पर्दैन। स्थानीय तहको काम फ्रन्ट लाइन सर्भिस डेलिभरी हो। अब हाम्रो सङ्घीयता एउटा राम्रो शासन प्रणाली हो भन्ने कुरामा जाउँ, अनि बल्ल त्यसपछि अन्तर सम्बन्धतिर जाउँला। नेपालको संविधानले व्यवस्था गरेको अथवा हामीले पुनर्संरचना गरेको शासन प्रणाली, सङ्घीय शासन प्रणाली सुन्दर छ। ब्युटी अफ फेडरलिजम, सङ्घीयताको सुन्दर पक्ष कसरी छ त? पहिलो कुरा, तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह छ। सङ्घ, प्रदेश र स्थानीय तहले स्वशासन र साझा शासनको आधारमा काम गर्छन्। अघि मैले अनुसूची 5 देखि 9 मा कुरा गरेँ। अब यसलाई चित्रबाट प्रश्न पारौँ। सङ्घीय सरकार सङ्घ छ हामीसँग, यहाँ गोलो छ, यो समग्र एउटा सङ्घ हो, तर यहाँ नजोडिएको पार्ट एक्लै सङ्घ मात्रै लेखिएको यो माथिको हरियो मात्रै पार्ट, यो अनुसूची 5 हो। अनुसूची 5 सङ्घको एकल अधिकार हो, सङ्घको स्वशासनको क्षेत्र हो, सङ्घको सेल्फ रुलको क्षेत्र हो। यो कुरा संविधानको अनुसूची 5 ले व्यवस्था गरेको छ। फेरि प्रदेशमा झरौँ, यो प्रदेशको होल गोलो मध्ये यो नजोडिएको भाग, एक्लै रहेको भाग, यो प्रदेशको स्वशासनको क्षेत्र हो, प्रदेशको एकल अधिकारको क्षेत्र, त्यो अनुसूची 6 हो। जसरी अनुसूची 5 सङ्घको एकल अधिकार थियो भने अनुसूची 6 प्रदेशको एकल अधिकार हो, उसको यो स्वशासनको क्षेत्र हो। फेरि स्थानीय तहमा जाउँ, स्थानीय तहको यो नजोडिएको पार्ट जति यो अनुसूची 8 हो। अनुसूची 8 स्थानीय तहको एकल अधिकारको क्षेत्र हो, यो उसको स्वशासनको क्षेत्र हो। यसरी संविधानले व्यवस्था गरेको अनुसूची 5, अनुसूची 6 र अनुसूची 8 क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहका एकल अधिकारका क्षेत्र हुन्, स्वशासनका क्षेत्र हुन्, सेल्फ रुलका क्षेत्र हुन्। यसरी संविधानले स्वशासन, जुन अघि मैले पुनर्संरचनाको कुरा गरेको थिएँ, हामी त सेल्फ रुल स्वशासन गर्ने चाहनाले हामी राज्य पुनर्संरचना गरेका हौँ, स्वशासन गर्ने चाहनाले हामी सङ्घीय शासन प्रणाली ल्याएका हौँ। स्वशासनको कुरालाई संविधानको अनुसूची 5, 6 र 8 ले व्यवस्था गरेको छ। संविधानले यति मात्र व्यवस्था गरेको छ भने यी तीन तहका सरकार मिलेर काम गर, कोही तिम्रा साझा कुराहरू पनि हुन्छ, त्यो साझा कुरालाई साझा मिलेर काम गर भनेको छ। अनुसूची सङ्घ र प्रदेश यो हेरौँ, यो सङ्घ र प्रदेशलाई हेर्ने भने बिचको भाग, यो बिचको भाग कमन छ, सङ्घको पनि भाग हो यो, प्रदेशको पनि भाग हो यो। यो भनेको अनुसूची 7 हो। अनुसूची 7 भनेको सङ्घ र प्रदेशको साझा अधिकार क्षेत्र हो, यो साझा शासनको क्षेत्र हो, सेल्फ सेयर रुलको क्षेत्र हो। फेरि सङ्घ, प्रदेश र स्थानीय तह तिनटैलाई हेरौँ, यो बिचको भाग, यो सानो यो भाग भनेको सङ्घको पनि त्यहाँ पार्ट छ, प्रदेशको पनि त्यहाँ भाग छ, स्थानीय तहको पनि भाग छ। यो भनेको अनुसूची 9 हो। अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्र हो, यो यिनीहरूको साझा शासनको क्षेत्र हो।
यसरी संविधानका अनुसूची 5 देखि 9 सम्ममा 5, 6 र 8 स्वशासनका क्षेत्र हुन्, अनुसूची 7 र 9 साझा शासनको क्षेत्र हो। हाम्रो सङ्घीय संरचनाले तीन तहका सरकारका बिचमा स्वशासन र साझा शासनको अधिकार दिएको छ। संविधानले यति मात्र कुरा गरेको छैन। संविधानको धारा 232 हेरौँ भने धारा 232 ले के भन्छ? कोअपरेसन, सहकारिता गर, तिनै तहका सरकारले एकअर्कासँग सहकारिता गर, कोअर्डिनेसन, समन्वय गर र कोएक्जिस्टेन्स, सहअस्तित्व स्वीकार। नेपालको सङ्घीयताको यो चित्रमा हेर्ने हो भने यो स्लाइड हेर्दा पाँचवटा स यसको ब्युटी देखियो। एउटा स्वशासनको छ, अर्को साझा शासनको छ, सहकारिताको छ, समन्वयको छ, सहअस्तित्वको छ। यो स पाँच स भनेको सम्झनालाई मात्र, यो त्यहाँ लेखिएकै भन्ने होइन। यो पाँचवटा स स्वशासन, साझा शासन, सहकारिता, समन्वय र सहअस्तित्व, यो पाँचवटा सले नेपालको सङ्घीय शासन प्रणाली अति राम्रो, अति सुन्दर शासन प्रणाली हो भन्ने कुरा बताउँछ। यो सुन्दर पक्षलाई म अझै अर्को एउटा स्लाइड जान्छु, त्यसपछि बल्ल हामी अन्तर सम्बन्धतिर जाउँला। यति मात्र छैन, नेपालको सङ्घीयता, यो मेरो आफ्नै किताबको यो कभर पेजको ऊ हो, यो मेरो आफ्नै परिकल्पना हो, साथीहरूलाई पछि प्रश्न पनि आउला। एकातर्फ मैले पाँचवटा सहको कुरा गरेँ, त्यति मात्र छैन, सङ्घीय शासन प्रणाली जन अपनत्व सिर्जना गर्न सक्ने क्षमता भएको शासन प्रणाली हो, सामाजिक मूल्य सिर्जना गर्न सक्ने क्षमता भएको शासन प्रणाली हो। सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा हामी छौँ छैनौँ, यसका कमी कमजोर आफ्नो ठाउँमा होला, तथापि सैद्धान्तिक रूपमा सोसल क्यापिटल फर्मेसन गर्न सक्ने क्षमता भएको शासन प्रणाली हो। कसरी त भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह छ, हामी सबै कुरा गरिहाल्यो। एकल र साझा अधिकारका व्यवस्था छन् संविधानमा अनुसूची 5 देखि 9 मा। धारा 232 ले सहकारिता, समन्वय र सहअस्तित्वमा अगाडि बढ भनेको छ। यो त मैले अघि भनेकै कुरा भयो। अब योभन्दा थप कुरा गरौँ। सङ्घीय शासन प्रणालीले हाम्रा सरकारलाई जनताको नजिक पुर्याइदियो। अझ भन्ने हो भने स्थानीय तह जनताको नजिकमा पुग्यो। स्थानीय तह फ्रन्टलाइन सर्भिस डेलिभरी गर्ने एजेन्सीको रूपमा जनताको नजिकमा छ। भनेपछि जनता र सरकारको दूरी घट्यो। हिजो जनता कता थियो, सरकार कता थियो। सरकारलाई गाली गर्नु पर्यो पनि सरकार टाढा थियो, सुन्दैन थियो। सरकारले राम्रो काम गर्यो, प्रशंसा गरेको पनि सरकारले बुझ्दैन थियो, थाहा पाउँदैन थियो। अब निकटमा छ सरकार, जनता र सरकारको दूरी कम छ। अब दूरी त अहिले पनि छ, दूरी नहुने कुरा त भएन, तर हिजोको जुन लामो दूरी थियो त्यो दूरी घटेको छ, निकट भएको छ। निकट भएपछि के हुन्छ? पार्टिसिपेसन हुन्छ। अहिले तपाईँलाई कसैले बिहामा झापामा बोलायो, हामी काठमाडौँमा पनि झापामा बोलाइयो, मुगुमा बोलाइयो, हामी नजानु पनि सक्छौँ, टाढा छ भने नजानु पनि सक्छौँ, तर नजिककोले बोलायो भने हामी गइहाल्छौँ। जति दूरी घट्छ पार्टिसिपेसन त्यति सहज हुन्छ। जनता र सरकारको दूरी घट्यो, सरकारसँग जनताले पनि सहभागी हुन सक्ने भयो। कहिलेकाहीँ जनता आइदिएन, सरकारले कुनै काम गर्छु भनेको थियो, जनता आइदिएन। अब सरकार वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष जनताको घर दैलोमा पुग्न सक्ने भयो, टु वे कम्युनिकेसन हुन सक्ने भयो, सहभागिता बढ्यो, पार्टिसिपेसन बढाइदिने भयो। जब पार्टिसिपेसन बढ्छ भने के हुन्छ? सेवा प्रवाह राम्रो हुन्छ। सरकारले दिने सेवा राम्रो भयो भने पनि जनताले ल सरकार तिमीले ठिक गर्यौ भनेर प्रशंसा गर्छ। राम्रो काम गरेन भने तपाईँले दिएको सेवा सुविधा त राम्रो भएन, यो काम किन ढिलो भयो, किन यति अनियमितता भइरहेछ, जनताले क्वेसन गर्ने भयो। यसले के भयो त भन्दा सर्भिस डेलिभरी राम्रो हुने भयो, सेवा प्रवाह राम्रो हुने भयो। सेवा प्रवाह राम्रो भएको छैन भने पनि सुधार्ने मौका मिल्ने भयो। यही भनेको त सुशासन हो। हामीले खोजेको सुविधा पनि नहेर्दा समयमा पाउने, कुनै सिफारिस समयमा पाउने, बत्ती जोड्न गयो बत्ती समयमा जोडिने, खानेपानीको धारामा आयो सजिलोसँग जोडिने, कुनै कुरा कमी कमजोरी भयो र यो कमी कमजोरी भयो तपाईँले सुधार्नुहोस् भन्यो, उसले कुरा सुनेर सुधारिदिने। वास्तवमा सुशासन भनेको त यही हो। अरू हाम्रो सुशासनका धेरै कम्पोनेन्ट जानेका छौँ। तर सुशासन भनेको त जनताले सेवा राम्रो पायो भने सुशासन त्यही हो, पाएन भने त्यो नराम्रो हो। यसले सुशासनलाई प्रवर्धन गर्ने भयो सैद्धान्तिक रूपमा। सुशासन भयो, जनताले सेवा राम्रोसँग पायो, सेवा नपाउँदा पनि आफ्नो कम्प्लेन राख्ने मौका पायो, त्यो कम्प्लेनलाई यथासमयमा यथाशीघ्र सम्बोधन हुने भयो, किनकि नजिकको दूरीमा सरकार छ। के भयो त्यसले भन्दा सन्तुष्टि बढ्ने भयो, जनसन्तुष्टि बढ्ने भयो। ओहो, यो सरकार त राम्रो रहेछ, हामीले ल्याएको सङ्घीय शासन प्रणाली त राम्रो रहेछ, हामीले सिर्जना गरेको स्थानीय तह त स्थानीय सरकार त राम्रो रहेछ। सेटिस्फ्याक्सन, पिपुल सेटिस्फ्याक्सन सिर्जना हुने भयो त्यहाँ। जनसन्तुष्टि त भयो, जनसन्तुष्टि के भयो भन्दा उसले अपनत्व हो, यो सरकार त यो प्रणाली त हामीले त राम्रो प्रणाली पनि ल्याएको, हामीले नजाने हिजो पो सङ्घीय शासन प्रणालीलाई गाली गरिएको थियो, यो ठुलो भयो, बोझ भयो, सानो देशमा यत्रा ठुला धेरै संरचना बनाइए, यो त खर्चिलो भयो भनेर गाली गरेका थियौँ। तर खर्च गरे पनि, त्यत्रा मन्त्री सांसद बनाए पनि हामीलाई दिने सेवा सुविधा त राम्रै गरेका छ। हिजोको सेटिस्फ्याक्सन अब अपनत्व भित्री तहमा जनताको मन मनमा पस्ने भयो, जन अपनत्व, जनतामा ओनरसिप क्रिएट हुने भयो, सरकारप्रति, शासन प्रणालीप्रति ओनरसिप क्रिएट हुने भयो। सरकारलाई जनताले रुचाउन थाले, शासन प्रणालीलाई जनताले रुचाउन थाले। अब हिजो भने जस्तै हामीले पटक पटक जनआन्दोलन गरेका थियौँ। किन जनआन्दोलन गरेका थियौँ? सरकारलाई परिवर्तन गर्ने गरेका थियौँ, यो शासन प्रणालीलाई परिवर्तन गर्ने गरेका थियौँ। कहिलेकाहीँ सरकारै हटाउने पनि काम भइरहेको थियो। अब के हुने भयो? शासन प्रणाली पनि परिवर्तन खासै हुने भएन, सरकार पनि मजासँग चुनाव जितेर आएपछि 5 वर्ष काम गर्न पाउने भयो। अब अहिले नै हेर्नुहोस् न, अहिले यत्रो त्यो पार्टीमा विवाद हुँदाखेरि पनि सङ्घ र प्रदेशका सरकार ढलेका छन्, तर स्थानीय तहमा पनि त्यो पार्टीको अस्तित्व त स्थानीय तहमा पनि छ त, खै त त्यहाँको सरकार त ढलेको छैन। हामीले पर्मानेन्ट सरकारको परिकल्पना गरेका रहेछौँ, सरकारको दिगोपना रहने भयो। वास्तवमा हामीले खोजेकै हो सरकारको दिगोपना, शासन प्रणालीको दिगोपना रहोस् भन्ने चाहना गरेको, अनिश्चितता अन्यलता नहोस् भन्ने परिकल्पना गरेको, राजनीतिक अस्थिरता नबढोस् भन्ने परिकल्पना गरेको। जुन कुरा जनताले सन्तुष्टि र अपनत्व मार्फत व्यक्त गरिदिने भयो, यो भनेको सोसल क्यापिटल हो। जनताप्रति, जनताले सरकारप्रति सकारात्मकताको सन्देश प्रवाह गर्ने, सकारात्मकताको अनुभूति गर्ने वातावरण सिर्जना गर्छ। सङ्घीय शासन प्रणाली महँगो हुन सक्छ, अहिले पछाडि महँगो पनि कुरा गर्छु मैले, त्यो आर्थिक रूपले महँगो त छँदैछ, अहिले पछाडि कुरा गरौँला, फेरि मैले यति कुरा त सबै राम्रो पनि छैन। आर्थिक रूपले महँगो छ, तर आर्थिक रूपले जति महँगो छ त्योभन्दा बढी सामाजिक मूल्य, सोसल क्यापिटल फर्मेसन गर्ने किसिमले यो एकदमै राम्रो शासन प्रणाली छ। अब बल्ल हामी विषयमा प्रवेश गर्छौँ। विषय भनेको अब हामी यो तिनटाको अन्तर सम्बन्ध। अब तिनटाको अन्तर सम्बन्धको कुरा गर्ने भने एउटा उसमा जाउँ, त्यहाँबाट अरू अन्तर सम्बन्ध जाउँला। पहिलो त सरकारकै बिचमा अन्तर सम्बन्ध रहनु पर्यो, किनकि स्वशासन र साझा शासनको कुरामा अगाडि बढ भनेको छ। सार्वभौम सत्ता, अखण्डता, सार्वभौम सत्ता, सङ्घीय शासन प्रणाली, लोकतन्त्र, मानवाधिकार, कानुनको शासन, शक्ति पृथक, यी सबलाई सबलीकरण गरेर भनेको छ। के हुनु पर्यो भन्दा सङ्घीय सरकारको सातवटै प्रदेश सरकारसँग समन्वय रहन्छ। अहिले पछाडि हामी वित्तीय सङ्घीयताको कुरा गर्दा यसमा अझ प्रश्न हुन्छ। सङ्घीय सरकारको सातवटै प्रदेश सरकारसँग सम्बन्ध रहन्छ, सङ्घीय सरकारको 753वटा स्थानीय तहसँग सम्बन्ध रहनुपर्छ। एउटा प्रदेश सरकारको सङ्घसँग सम्बन्ध त रहन्छ नै, आफू अन्तर्गत सङ्घको प्रदेशको सङ्घसँग सम्बन्ध रहन्छ, अरू प्रदेशसँग पनि सम्बन्ध रहन सक्छ। आफू अन्तर्गत स्थानीय तहसँग सम्बन्ध त रहन्छ, आवश्यक पर्यो भने अरू स्थानीय तहसँग पनि सम्बन्ध रहन सक्छ। एउटा स्थानीय तहको सङ्घसँग सम्बन्ध रहन्छ, जुन प्रदेशमा आफू छ त्यो प्रदेशसँग पनि सम्बन्ध रहन्छ र अरू प्रदेश र अरू स्थानीय तहसँग पनि सम्बन्ध रहन सक्छ। के आधारमा? आधारशिला के हो त? त्यही संविधानको धारा 232 हो, सहकारिता, समन्वय र सहअस्तित्व।
अझ तपाईँहरूलाई कतिको जानकारी छ, अनुसूची 5 देखि 9 मा तिनवटा तहका सरकारले एकल र साझा रूपमा गर्नुपर्ने काम लेखिएको छ। त्यो कामको सङ्ख्या 319 वटा छ। त्यो 319 वटा कामहरू अलिक भेग जस्ता देखिन्छ, त्यसलाई फेरि अनबर्डनिङ गरिएको छ, थप विस्तृतीकरण गरिएको छ। मन्त्री परिषदले अधिकारको कार्य विस्तृतीकरण गरिदिएको छ। संविधानको अनुसूची 5 देखि 9 मा उनीहरूले गर्नुपर्ने कामको व्यवस्था गरेको छ। त्यो कामलाई फर्दर एक्सपान्सन, फर्दर इलाबोरेसन यो कार्य विस्तृतीकरण प्रतिवेदनले गरेको छ। यो आधारमा यिनीहरू अगाडि बढ्नु पर्यो। अब सामञ्जस्य के केमा रहनु पर्यो त? संविधान त मूल कानुन हो, संविधान अनुसार सङ्घीय कानुन बन्ने भयो, यो दुईटा अनुरूप प्रादेशिक कानुन बन्नु पर्यो, यो सबै अनुरूप स्थानीय तहको कानुन बन्नु पर्यो। सङ्घीय प्रशासनिक संरचना परिपाटी छ, त्यो अनुरूप प्रादेशिक प्रशासनिक संरचना परिपाटी बन्नु पर्यो, स्थानीय प्रशासनिक संरचना परिपाटी बन्नु पर्यो। अहिले पछाडि आउँछु फेरि म। तिनै तहका सरकारलाई राजस्व सङ्कलनको अधिकार दिइएको छ, तर केही राजस्व कुनै तहले सङ्कलन गर्छ, अरूलाई बाँड्नुपर्ने। राजस्व सङ्कलन, बाँडफाँड र उपयोगको कुरा गरिएको छ, यसमा अन्तर सम्बन्ध रहनु पर्यो। प्राकृतिक स्रोतको सङ्कलन, त्यसबाट प्राप्त रोयल्टी कसरी सङ्कलन गर्छ त्यसमा पनि बाँडफाँड गर्नु पर्यो, तिनै तहका सरकारले बाँडफाँड गर्नु पर्यो। पछाडि आइहाल्छु म। अनुदानहरू अघि भनियो, यो त साधन स्रोतको बाँडफाँड गर्ने संयन्त्र पनि हो हामीले बनाएको शासन प्रणाली त। अनुदानको वितरण गर्ने गरिन्छ, माथिल्लो तहको सरकारले तल्लो तहको सरकार अनुदान वितरण गर्ने गर्छ, यसमा पनि अन्तर सम्बन्ध रहनु पर्यो। सुशासन तिनवटै तहले सुशासन प्रवर्धन गर्नु पर्यो, वित्तीय अनुशासन तिनवटै तहले प्रवर्धन गर्नु पर्यो, सार्वजनिक उत्तरदायित्व, जनताप्रति उत्तरदायित्व तिनवटै तहले प्रवर्धन गर्नु पर्यो। यो सबै काम गरिदिएपछि के हुने भयो भन्दा समग्रमा फेरि म त्यही जान्छु, सार्वजनिक सेवाको प्रभावकारिता बढ्छ। हामी पहिला विकास निर्माणका कुरा बढी गर्दैनौँ, दोस्रो हो त्यो कुरा। पहिलो त सरकार र जनताको सम्बन्ध भनेको सेवाको लिने र दिने हो। सार्वजनिक सेवाको प्रभावकारिता बढ्नुपर्छ, विकास हुनुपर्छ। विकास फेरि नगर्ने भन्ने कुरा भएर गर्ने हो, विकास गर्दै फेरि त्यो सर्भिस डेलिभरी पनि राम्रो बन्छ, समृद्धितर्फ देश अगाडि बढ्छ, समुन्नत नेपाल निर्माणमा सामूहिक अग्रसरता बढ्ने गर्छ। अब हामीले पोलिटिकल्ली कस्तो संरचना बनायौँ त? अघि मैले पोलिटिकल फेडरलिजमको कुरा गरेको थिएँ। पोलिटिकल्ली राज्यका अङ्गहरू, सरकारका अङ्गहरू तिनवटै सरकारमा व्यवस्था गरिएको छ, कुनै न कुनै रूपमा त्यसको व्यवस्था छ। सङ्घमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका छ, हामीले जानेकै हो। सरकारका तिनवटै अङ्ग सङ्घमा छ। प्रदेशमा प्रदेश सभा छ, उच्च अदालत त्यो भूगोललाई प्रयोग गरेर उच्च अदालत स्थापना भएका छन्। हामीसँग प्रदेश कार्यपालिका पनि छ। प्रदेशमा पनि सरकारी तिनवटा अङ्गको कुनै न कुनै हैसियत स्वरूप त्यहाँ छ। स्थानीय तहमा जाने भने त्यहाँ पनि व्यवस्थापिका छ, गाउँसभा र नगरसभा हामीसँग छ। त्यो गाउँसभा र नगरसभा स्थानीय व्यवस्थापिका हो। न्यायपालिकाको युन नै त्यहाँ छैन, तर न्यायिक इकाइको व्यवस्था गरिएको छ। सानातिना मुद्दा मामिलाहरू त्यही निरूपण गर्न सक्ने व्यवस्था गरिएको छ। गाउँ कार्यपालिका, नगर कार्यपालिकाको व्यवस्था गरिएको छ। यसरी सरकारका तिनवटा अङ्गहरूको तिनवटै तहमा कुनै कुनै रूपमा अस्तित्व रहेको छ। अब प्रशासनिक फेडरलिजममा के गरियो त भन्दाखेरि तीन तहका संरचना भए, प्रशासनिक युनिटहरू तिनवटै तहमा हामीले खोल्यौँ। सङ्घमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, समग्र विषय हेर्ने। हामीसँग मन्त्रालयहरू छन्, विभाग छन्, कार्यालयहरू छन्। प्रदेशमा जाने हो भने मुख्यमन्त्री कार्यालय छ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, त्यो अन्तर्गत मन्त्रालयहरू छन्, आवश्यकता अनुसार कार्यालय विभागहरू खोलिएका छन् र कर्मचारी खटाइएका छन्। स्थानीय तहमा म्युनिसिपल अथवा भिलेज एक्जिक्युटिभ छ, गाउँ कार्यपालिका, नगर कार्यपालिका छ। यिनीहरू सेवा प्रवाह गर्ने युनिटहरू, सेवा प्रवाह गर्ने इकाइहरू त्यहाँ छन्। यसरी प्रशासनिक फेडरलिजमको पनि व्यवस्था गरिएको छ। अब फिस्कल फेडरलिजममा जान्छु म। फिस्कल फेडरलिजमले के गर्छ त भन्दाखेरि प्रत्येक सरकारको योजना तिमी आफै बनाऊ, बजेट तिमी आफै बनाऊ, त्यो खर्च कसरी गर्ने, आफै खर्च गर। सञ्चित कोष सरकार हुनुको एउटा आधार सञ्चित कोष पनि आफ्नो। सरकारले गर्ने सबै प्रकारका आम्दानी सञ्चित कोषमा जानुपर्छ। त्यो सञ्चित कोषबाट खर्च गर्नु पूर्व व्यवस्थापिकाको अनुमति चाहिन्छ। अब हामीसँग सङ्घको पनि आफ्नो सञ्चित कोष छ, 7वटा प्रदेशका पनि आफ्ना सञ्चित कोषहरू छन्, स्थानीय तहको पनि सञ्चित कोष छ। प्रत्येक तहका सरकारले आफ्नो योजना आफै बनाउँछन्, आफ्नो बजेट आफै बनाउँछन्, त्यो बजेटको कार्यान्वयन आफै गर्छन्, सञ्चित कोषको व्यवस्थापन आफै गर्छन्, बजेट निर्माण आफै गर्छन्। सो बजेट निर्माण हुन्छ। अब बजेट अर्कोले बनाइदिँदैन, स्थानीय तहको बजेट प्रदेशले बनाइदिँदैन, प्रदेशको बजेट सङ्घले बनाइदिँदैन, बजेट आफै बनाउँछ, पारित आफै गर्छन्। त्यहाँको व्यवस्थापिकाले आफ्नो बजेट आफै पारित गर्छ, कहिले गर्ने हो, के के थपघट गर्नुपर्ने हो आफै गर्छ। र त्यसमा अनावश्यक खर्चहरूलाई नियन्त्रण गर्ने काम सो नियन्त्रण आफै, अब नियन्त्रण अरूले पनि गरिँदैन। त्यो तहको सरकारको यी आर्थिक कार्यप्रणाली, आर्थिक गतिविधिमा क्वेसन उठ्न सक्छ, त्यसलाई ट्रान्सपेरेन्ट बनाउने काम पनि उनीहरूको जिम्मा हो, त्यसको उत्तरदायित्व वहन गर्ने जिम्मा पनि उनीहरूको हो। त्यसकारण अब हिजो केन्द्रमा रहेको सिंहदरबार अब ठाउँ ठाउँमा सिंहदरबार पुगे, ठाउँ ठाउँमा सरकार पुगे। अब वास्तविक सिंहदरबार काठमाडौँमा मात्र छैन, यो सिंहदरबार अब गाउँ गाउँमा पुगेको छ। अब त्यसो भए हामी वित्तीय संहितामा लागिरहेका छौँ। वित्तीय संघीयतामा के हुन्छ त भन्दाखेरि रिचर्ड मास्ग्रेभ भन्नेले पत्ता लगाएका हुन् यो कुरा, उनले यो कुरा ल्याएका हुन्। साधन स्रोत माथि रहन्छ, माथि रहेको साधन स्रोतलाई तल पुर्याउने काम गर, किनकि जनता तल छ, जनताको आवश्यकता जनता जहाँ छ त्यहीँ छ। यसको व्यवस्थापनको लागि साधन स्रोतको तिमीले हस्तान्तरण गर भन्छ। यसलाई अन्तर सरकारी वित्त हस्तान्तरण भनिन्छ। अन्तर सरकारी वित्त हस्तान्तरणले दुईटा कुरा गर्छ। एउटा अनुदानको वितरणको कुरा गर्छ, लेखेको छु मैले, अनुदानको वितरण गर्ने गरिन्छ। अर्को राजस्वको बाँडफाँड गर्ने गरिन्छ। राजस्वको अधिकार पनि दिएको हुन्छ। अधिक राजस्वको अधिकार दिएर मात्र पुग्दैन, केही राजस्व तिमीले बाँडफाँड गर्नुपर्छ भन्ने कुरा गर्छ। यसरी अन्तर सरकारी वित्त हस्तान्तरणको दुईटा क्षेत्र हुँदो रहेछ, एउटा अनुदानको वितरण हुँदो रहेछ, अर्को राजस्वको बाँडफाँड हुँदो रहेछ। त्यसो भए अनुदान कस्ता कस्ता जान्छ त? अनुदान भनेको माथिल्लो त यहाँ यो स्लाइडमा कुरा गर्न थालेको अनुदान, माथिल्लो तहको सरकारले तल्लो तहको सरकारलाई अनुदानको बाँडफाँड गर्नुपर्छ। माथिल्लो तहको सरकार भनेको सङ्घ दुईटै तहभन्दा माथि छ, प्रदेश स्थानीय तहभन्दा माथि छ। भनेपछि सङ्घले प्रदेश र सबै स्थानीय तहलाई अनुदान दिन पर्दो रहेछ, प्रदेशले आफू अन्तर्गतको स्थानीय तहलाई अनुदान दिनु पर्दो रहेछ। भनेपछि त स्थानीय तहले दुई ठाउँबाट अनुदान पाउँदो रहेछ, एउटा सङ्घबाट पनि पाउँदो रहेछ, अर्को प्रदेशबाट पनि पाउँदो रहेछ। अब अनुदान मूलत चारवटा हुन्छ, क्याटेगोरी गर्ने पनि दुईवटा हुन्छ, एउटा सशर्त अनुदान हुन्छ, समपूरक अनुदान हुन्छ, विशेष अनुदान हुन्छ। यो तिनवटा अनुदान सशर्त प्रकृतिको अनुदान, अलिक पछि भन्छु किन सशर्त भयो यिनीहरू। सशर्त, समपूरक र विशेष तीन प्रकारका अनुदानहरू यो सशर्त प्रकृतिको अनुदान हो। अर्को वित्तीय समानीकरण अनुदान छ हामीसँग। वित्तीय समानीकरण अनुदान यो निशर्त प्रकृतिको अनुदान हो। यसरी माथिल्लो तहको सरकारले तल्लो तहको सरकारलाई चारवटा अनुदान दिनुपर्दो रहेछ, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान र वित्तीय समानीकरण अनुदान। सङ्घले प्रदेशलाई चारवटा अनुदान दिने भयो, सङ्घले स्थानीय तहलाई चारवटा अनुदान दिने भयो, फेरि प्रदेशले आफू अन्तर्गत स्थानीय तहलाई यो चारवटा अनुदान दिने भयो। भनेपछि स्थानीय तहमा यही नामबाट आठवटा अनुदान जाने भयो। भनेपछि यसले के गरेको छ भन्दाखेरि अनुदानको वितरणले तल्लो तहकोमा स्रोतको सुनिश्चितता गरेको छ, बजेट बनाउन सहयोग गरेको छ, कार्यक्रम कार्यान्वयन गर्न सहयोग गरेको छ। अरू राजस्वको बाँडफाँड पनि हुने गर्छ, म पछाडि आउँछु।
अब त्यसमा वित्त हस्तान्तरण, अघि भनेका चारवटा अनुदान के के हुन् त? पहिला वित्तीय समानीकरण अनुदानमा जाउँ। यो निशर्त प्रकृतिको अनुदान हो। यो अनुदान कसरी दिइन्छ त भन्दाखेरि जसले अनुदान पाउने हो त्यो तहको खर्चको आवश्यकता, त्यसलाई कति खर्च चाहिन्छ र उसको राजकोष क्षमता कति छ, यो दुईटा हेरिन्छ। राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग NNRFC भनेको राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको सिफारिसमा नेपाल सरकारले, सङ्घले प्रदेश र स्थानीय तहलाई यो अनुदान दिन्छ र प्रदेश सरकारले स्थानीय तहलाई अनुदान दिन्छ। वित्तीय समानीकरण अनुदान माथिल्लो तहको सरकारले तल्लो तहको सरकारलाई अनिवार्य रूपमा दिनुपर्ने अनुदान हो। यो दिनैपर्छ, दिन्न भन्न पाइन्न। दिन्न भन्ने पनि सङ्घीयता कायम राख्नु भएन। उसको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा दिइन्छ। यसलाई किन निशर्त प्रकृतिको भनियो त भन्दा एउटा अनिवार्य रूपमा दिनुपर्छ, अरू तिनवटा अनुदान नदिँदा पनि फरक पर्दैन, आवश्यक भए दिने हो, यो दिनैपर्छ, एउटा यो दिनैपर्छ। दोस्रो, यो रकम अनुदानको रूपमा पठाइयो तल, तल्लो तहको सरकारले खर्च गर्यो, खर्च गरेर आफ्नो ठाउँमा छ, 100 रुपियाँ पठाइएको थियो, 80 रुपियाँ खर्च गर्यो, 20 रुपियाँ बच्यो। अरू बजेट अरू अनुदानहरू फिर्ता आउँछ, जति रकम बच्यो माथिल्लो तहलाई फिर्ता गर्नुपर्छ। वित्तीय समानीकरण अनुदान पाइसकेपछि पाए पायो, त्यो फिर्ता हुँदैन। मैले के भन्ने गरेको छु, यो त दसैँमा टिका लगाएर दक्षिणा दिए जस्तो हो। हामीले कसैलाई टिका लगाएर दक्षिणा दिन्छौँ, त्यो पैसा हामी फिर्ता माग्दैनौँ। त्यसमा वित्तीय समानीकरण अनुदान निशर्त प्रकृतिको अनुदान हो। यो माथिल्लो तहको सरकारले तल्लो तहको सरकारलाई अनिवार्य रूपमा दिनुपर्छ र जसले अनुदान पाउँछ रकम बच्यो भने पनि, खर्च भएन र कुनै सानो रकम बच्यो अथवा ठुलै रकम बच्यो भने पनि फिर्ता गर्नु पर्दैन। त्यस कारण अहिले प्रदेश र स्थानीय तहको आवाज के रहेको छ त भन्दाखेरि यो अनुदानको हिस्सा हामीलाई बढ्नुपर्छ भन्ने माग बढिरहेको छ। अरू तीन प्रकारको अनुदान सशर्त प्रकृतिको अनुदान हुन्, जस्तै समपूर्ण अनुदानमा छ, यो पूर्वाधार विकासमा दिइन्छ, माथिल्लो तहको सरकारले तल्लो तहको सरकारलाई दिन्छ। समपूरक भनेर लेखेको छ भनेपछि लागत सहभागिता रहन्छ। मानव कुनै प्रदेशले एउटा पुल बनाउन खोज्यो, 1 करोड लाग्ने भयो, सङ्घले अनुदान पठाइदिने भयो त्यो पुल बनाउन, 50 लाख उसले पठाइदिने भयो, 50 लाख प्रदेशले राख्नु पर्यो, 1 करोडमा त्यो पुल बन्ने भयो। अथवा प्रदेश र स्थानीय तहलाई 70-30 को हिस्सा तोकिया छ। अहिले एउटा पुल बनाउनु पर्थ्यो प्रदेश र स्थानीय तह मिलेर 70 लाख माथिबाट पठाइदिनु भयो, 30 लाख स्थानीय तहले राख्ने भयो। सम्पूर्ण अनुदानमा अनुदान प्राप्त गर्ने तहले पनि लागत सहभागिता जनाउनु पर्छ। माथिको मात्र पैसा खर्च गर्छु भन्ने पाइँदैन। जति रकम खर्च हुन्छ खर्च गर्ने, माथिबाट दिएको रकम खर्च भएन भने जति रकम खर्च हुँदैन फिर्ता पठाइदिनुपर्छ। सशर्त अनुदान कुनै शर्त तोकेर पठाइन्छ। ल तिमीले त्यहाँ खेल मैदान बनाऊ, तिम्रो त्यहाँ त विद्यालय भवन रहेनछ, त्यहाँ त खानेपानी योजना रहेनछ, अथवा कुनै सडक बनाउनु पर्ने रहेछ, शर्त तोकेर पठाइन्छ। यसमा लागत सहभागिता नरहन पनि सक्छ। सम्पूर्ण अनुदानमा लागत सहभागिता अनिवार्य रूपमा रहनुपर्छ तल्लो तहको पनि। सशर्त अनुदानमा लागत सहभागिता नरहन पनि सक्छ। माथिल्लो तहले कार्यक्रम तोकिदिन्छ, पैसा पनि तोकिदिन्छ, दिएको पैसा खर्च गर्ने, कार्यक्रम सम्पन्न गर्ने, बचेको रकम यदि बच्यो भने त्यो रकम फिर्ता गर्नुपर्छ। विशेष अनुदान जस्तै अहिले कोरोनाको महामारी बढिरहेको छ, तिमीले आइसोलेसन सेन्टर बनाऊ, तिमीले क्वारेन्टाइन सेन्टर बनाऊ भन्न सक्छ। कुनै पालिकामा साक्षरता क्लास बढाउनु पर्ने हुनसक्छ, कुनै पालिकामा विश्वविद्यालय कुरा अगाडि बढाउनु पर्ने हुनसक्छ। खास गरी शिक्षा स्वास्थ्यका क्षेत्रमा विशेष अनुदान पठाउने गरिन्छ। यो पनि माथिल्लो तहको सरकार तल्लो तहको सरकारलाई पठाउँछ, तल्लो तहको सरकार लागत सहभागिता नरहन पनि मिल्छ। यसमा माथिल्लो तहको सरकारले पठाएको विशेष अनुदान यदि खर्च भएन भने फिर्ता गर्नुपर्छ। त्यस कारण समपूरक सशर्त र विशेष अनुदान सशर्त प्रकृतिको अनुदान हो, वित्तीय सामान्य अनुदान निशर्त प्रकृतिको अनुदान हो। त्यस कारण एउटा सम्बन्ध वित्त हस्तान्तरण अन्तर्गतको र अनुदान वितरणमा तिनवटा तहका सरकारहरू बिचमा अन्तर सम्बन्ध रहँदो रहेछ। अर्को राजस्व बाँडफाँड कुरा गरेको थिएँ मैले, एउटा राजस्वको अधिकार दिएको छ, राजस्व अधिकार सर हेरौँ, त्यसपछि बाँडफाँडमा जाउँला।
तीन तहका सरकारलाई राजस्व उठाउने अधिकार दिएका छ। स्थानीय तहले सम्पत्ति कर उठाउनु पाउँछ, घर बहाल कर उठाउनु पाउँछ, घर जग्गा रजिस्ट्रेसन शुल्क उठाउनु पाउँछ, सवारी साधन कर उठाउनु पाउँछ, भूमि कर मालपोत उठाउनु पाउँछ, मनोरञ्जन कर उठाउनु पाउँछ, विज्ञापन कर, व्यवसाय कर उठाउनु पाउँछ, गैर करमा सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, दण्ड जरिवाना उठाउनु पाउँछ र आफूले कानुन बनाएर यो अन्तर्गत रहेर अरू कर र गैर कर पनि उठाउन सक्छ। प्रदेशले घर जग्गा रजिस्ट्रेसन शुल्क उठाउनु पाउँछ, सवारी साधन कर उठाउनु पाउँछ, मनोरञ्जन कर उठाउनु पाउँछ, विज्ञापन कर उठाउनु पाउँछ, कृषिमा आयकर उठाउनु पाउँछ, गैर करमा सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, दण्ड जरिवाना र अरू आफूले कानुन बनाएर कर उठाउन सक्छ। सङ्घले भन्सार उठाउन सक्छ, भन्सार महसुल सङ्घको क्षेत्र अधिकार हो। अन्तःशुल्क उठाउन सक्छ, मूल्य अभिवृद्धि कर उठाउन सक्छ, संस्थागत आयकर उठाउन सक्छ, व्यक्तिगत आयकर उठाउन सक्छ, पारिश्रमिक कर उठाउन सक्छ, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, जुवा चिट्टा क्यासिनो, दण्ड जरिवाना उठाउन सक्छ र कानुन बनाएर अरू कर पनि यसले उठाउन सक्छ। अब यसरी एकल अधिकारको व्यवस्था भए तापनि जस्तै अन्तःशुल्क र मूल्य अभिवृद्धि कर यो सङ्घको अधिकारको क्षेत्र हो, तर यो उसले सङ्कलन गर्ने मात्र हो, पुरा यसमा अधिकार रहँदैन, अरूमा अधिकार रहन्छ। यो दुईटा करमा यसको अधिकार रहँदैन, एक पूर्ण अधिकार रहँदैन। जस्तै यहाँ हेरौँ, यो चित्रमा हेरौँ। अब राजस्व बाँडफाँड गर्नुपर्छ, खास गरी मूल्य वृद्धि कर आन्तरिक अन्तःशुल्क सङ्घले उठाउने गर्छ, सङ्घले सङ्कलन गर्ने हो। मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तःशुल्क सङ्घले सङ्कलन गर्छ। सङ्घले सङ्कलन गरेपछि 70% आफूले राख्छ, 15% सातवटा प्रदेशमा पठाइदिनुपर्छ, बाँकी 15% स्थानीय तहमा पठाइदिनुपर्छ। प्राकृतिक स्रोत रोयल्टीमा वन रोयल्टी पर्छ, खानी रोयल्टी पर्छ, जलस्रोत रोयल्टी पर्छ, पर्वतारोहण रोयल्टी पर्छ, पदयात्रा रोयल्टी पर्छ, पर्यटन सेवा शुल्क रोयल्टी पर्छ, घर जग्गा रजिस्ट्रेसन पर्छ, अन्य बाँडफाँड राजस्व पर्छ। यसको 50% सङ्घले आफूले राख्छ, 25% स्थानीय तहमा पठाउने गर्छ, जुन सम्बन्धित प्रदेशमा पठाउने गर्छ, बाँकी 25% सम्बन्धित स्थानीय तहमा पठाउने गर्छ। यसरी सङ्घले प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँड गर्ने गर्छ। प्रदेश र स्थानीय तहको बिचमा राजस्व बाँडफाँड हुने गर्छ। प्रदेशले यी धेरै राजस्व उठाउने भनेको छ, यो प्रदेशको आफ्नो संरचना छैन। आफ्नो संरचना नभएपछि यो कुरा यसले स्थानीय तहलाई उठाउ भन्छ। प्रदेश र स्थानीय तहको बिचमा एउटा हाम्रो आर्थिक ऐनले के व्यवस्था गरेको छ, जसले उठाउँछ, जसले सङ्कलन गर्छ 60% उसले राख्ने, जसले सङ्कलन गर्दैन सेयर मात्रै गर्छ उसले 40% उसले पाउने। यसरी तिनवटा तहको सरकारको बिचमा अन्तर सम्बन्ध हेर्दा त अन्तर सरकारी वित्त हस्तान्तरण रहेछ एउटा, जसमा अनुदानको वितरण रहेछ, र अर्को राजस्व बाँडफाँड रहेछ। यसमा अन्तर सम्बन्ध रहन पर्छ। अब अरूमा जाउँ। स्लाइड धेरै छ, मैले सबै स्लाइड हो भने कैयौँ स्लाइड दोहोरिएका पनि छ।
ठिक छ सर।
अब आएमा यसरी वित्त हस्तान्तरण र राजस्व बाँडफाँड हुन्छ। त्यसो भए यो संरचनामा लाई सहजीकरण गर्ने युनिटहरू कुन कुन छन् त? हामीसँग सङ्घ, प्रदेश, स्थानीय तह छ। समग्र यो कोषको व्यवस्थापन महालेखा नियन्त्रण कार्यालयले गर्छ। नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको रूपमा रहेको छ। सङ्घमा हेर्दा प्रदेशमा जाने भने प्रदेश लेखा नियन्त्रण कार्यालय छ। महालेखा नियन्त्रण कार्यालय जस्तो अहिले प्रदेशमा प्रदेश लेखा नियन्त्रण कार्यालय खोलियो र कोलेनीका कोष तथा लेखा नियन्त्रण कार्यालय महालेखा नियन्त्रण कार्यालयकै अन्तर्गतको संस्था रहेको छ र हामीसँग यहाँ क वर्गका वाणिज्य ब्याङ्कहरू पनि छन् अब, र स्थानीय तहमा पनि स्थानीय तहका कार्यालयहरू छन्। महालेखा नियन्त्रण कार्यालय, नेपाल राष्ट्र ब्याङ्क, प्रदेश लेखा नियन्त्रण कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, क वर्गका वाणिज्य ब्याङ्कहरूले यो कोषको व्यवस्थापन, कोष प्रवाह गर्ने काम गरिरहेका छन्। त्यसकारण यी युनिटको बिचमा पनि समन्वय हुन पर्यो। अब फेरि मैले वित्त हस्तान्तरण फेरि आएँ। वित्त हस्तान्तरणमा के छ त भन्दाखेरि वित्तीय समानीकरण अनुदान माथिल्लो तहबाट तल्लो तहमा जान्छ, तल्लो तहले खर्च गर्न सकेन अथवा बचत भयो भने फिर्ता आउँदैन। यो निलो जस्ताको तस्तै उता गएको छ, रातो यता फिर्ता आएको छैन, इन्टु गरिएको छ। हामीले वित्तीय समानीकरण अनुदान 4 पटक पठाउने गर्छौँ। पहिलो साउनमा जान्छ, दोस्रो कार्तिकमा जान्छ, तेस्रो माघमा जान्छ, चौथो वैशाखमा जान्छ। पहिलो पटक साउनमा अटोमेटिकली जान्छ, सुरुको वर्षमा अटोमेटिकली जान्छ। तपाईँलाई 1 करोड तपाईँले वित्तीय समानीकरण अनुदान पाउँदै हुनुहुन्थ्यो भने 25 लाख पहिलो किस्ता जान्छ। दोस्रो कार्तिक 2 गते पठाउने हो। कार्तिक 2 गते हामीले पठाउनु पूर्व साउनमा लिएको पैसा कति खर्च भयो, कति खर्च भयो भने विवरण मात्र बुझाउने, कार्तिक 1 मा बुझाउनुपर्छ। विवरण बुझायो भने मात्र कार्तिक 2 मा जान्छ। यो बुझायो भने जुन दिन बुझाउँछ त्यसको केही दिनपछि मात्र जान्छ। फेरि अर्को किस्ता माघ 2 मा पाउने हो। अहिलेसम्म लगाएको रकम कति खर्च भयो कति भएन विवरण मात्र बुझाउनुपर्छ। अनि मात्र माघ 1 मा अर्को जान्छ, फेरि वैशाखमा अर्को जाने, वैशाखमा विवरण बुझाउनुपर्छ। यो विवरण बुझाएपछि मात्र किस्ताहरू निष्कासन हुने गर्छ। त्यसकारण अनुदान पाउने भनिएको थियो, वित्तीय समानीकरण अनुदान सजिलैसँग पाउने भनिएको थियो, सजिलैसँग पाउने त हो, तर विवरण नबुझाउँदासम्म अर्को किस्ता पाइँदैन। मानव यो वर्ष सबै कुरा गर्दै गयो, अब अर्को वर्ष फेरि साउनमा हामीले रकम पाउने हो। साउनमा रकम पाउनको लागि अघिल्लो वर्ष विभिन्न पटक लिएका रकमको अवस्था के हो, अवस्था मात्र बुझेर पैसा फिर्ता पठाउने होइन। वित्तीय समानीकरण अनुदानको प्रत्येक किस्ता 4-4 महिनामा प्रत्येक किस्ता लिनको लागि त्योभन्दा अगाडि लगेका रकमको यथार्थ विवरण मात्र उपलब्ध गराउनुपर्छ। विवरण उपलब्ध गराइएन भने विवरण उपलब्ध नगराइएको दिनसम्म अनुदान प्राप्त हुँदैन। इनकेस अब अर्को अनुदान त्यसपछि यसमा होला। अरू 3 प्रकार अनुदान माथिबाट तल जान्छ, खर्च भएन भने तलबाट माथि पनि आउँछ। अब यो रकम समयपूर्वक सशक्त वित्तीय अनुदान यदि तल्लो तहले खर्च गर्न सकेन, केही रकम बचेको थियो खर्च गर्न सकेन, माथि फिर्ता पठाउनु पर्थ्यो, फिर्ता पठाइदिएन। अब नपठाएपछि के गर्ने भन्दाखेरि यो वित्तीय समान अनुदान त अनिवार्य रूपमा जाने अनुदान हो, यसबाट कटाएर पठाइदिन्छ। त्यसकारण यो अनुदान लिने र दिने, फिर्ता गर्ने, समयमा लिने बिचमा पनि अन्तर सम्बन्ध रहनु आवश्यक छ। अर्को तपाईँलाई कतिको थाहा छ, थाहा होला यो पनि। अघि मैले के भनेको थिएँ, हरेक सरकारले गर्ने आम्दानीहरू सञ्चित कोषमा जानुपर्छ, किनकि सरकार हो त्यो, सरकारको आम्दानी सञ्चित कोषमा जान्छ, खर्च गर्नलाई व्यवस्थापकीय स्वीकृति चाहिन्छ। तर केही रकमहरू सिधै सञ्चित कोषमा जाँदैन, किनभने हामीले राजस्व बाँडफाँडको कुरा गऱ्यौँ अघि, मूल्य वृद्धिको र आन्तरिक अन्तःशुल्कको कुरा गऱ्यौँ, हामीले प्राकृतिक स्रोत रोयल्टीको बाँडफाँडको कुरा गऱ्यौँ। यो रकमलाई यदि सङ्कलन गर्ने निकायले सञ्चित कोषमा लगेर राखिदियो भने फेरि एक वर्ष कुरेर त बजेटको प्रावधानद्वारा मार्फत हामी राजस्व बाँडफाँड गर्न सक्छौँ। त्यसकारण जुन राजस्व बाँडफाँड गर्नुपर्ने छ त्यो बाँडफाँड गर्नुपर्ने राजस्व बापत सङ्कलित रकमलाई सुरुमै सञ्चित कोषमा नलग्ने, कहाँ लग्ने? अब हामीसँग तिनवटै तहका विभाज्य कोषहरू छन्। सङ्घको पनि विभाज्य कोष छ, 7वटा प्रदेशको पनि विभाज्य कोष छ, 753वटा तहको पनि स्थानीय तहको पनि विभाज्य कोष छ। आफ्नो विभाज्य कोषमा राखिने यो मध्यस्थ कोष, यो ट्रान्जिट कोष, केही समय मात्र पैसा त्यहाँ बस्छ। मानव मूल्य अभिवृद्धि र आन्तरिक अन्तःशुल्कको रकम उठायो, एक एक महिना बाँडी भनिएको छ। 100 रुपियाँ उठेको थियो, 100 रुपियाँ सुरुमा सङ्घले आफ्नो विभाज्य कोषमा राख्ने, एक महिना बितेपछि 70% सङ्घको सञ्चित कोषमा पठाइदिने, विभाज्य कोष हुँदै सञ्चित कोषमा जान्छ। 15% 7वटा प्रदेशको सञ्चित कोषमा पठाइदिने, बाँकी 15% 753वटा स्थानीय तहको सञ्चित कोषमा पठाइदिने। यसरी हामीले अहिले राजस्वको बाँडफाँड गर्नको लागि सञ्चित कोषमा जान नसकिने रकम, एकैपल्ट जान नसकिने रकमलाई व्यवस्थापन गर्नलाई मध्यस्थ कोषको रूपमा विभाज्य कोषको व्यवस्था गरेका छन्। त्यसकारण यो मध्यस्थ कोष, विभाज्य कोष र सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोषको बिचमा पनि अन्तर सम्बन्ध रहनुपर्छ। अर्को अन्तर सम्बन्ध रहने क्षेत्र बजेटको तालिका हामीले निर्धारण गरेका छौँ। अहिले बजेटको तालिका निर्धारण गरेको दुईवटा उद्देश्य हो। एउटा, हामीले हिजोको एकात्मक राज्य प्रणालीमा असारको अन्त्यमा बजेट ल्याउँथ्यौँ, त्यो बजेट पास हुन समय लाग्थ्यो, साउन भदौ असोज कहिलेकाहीँ पुग्थ्यो, कहिलेकाहीँ राजनीतिक रूपमा सहमति नमिलेर अझ बढी पनि लाग्थ्यो।
हामीले बजेट तालिका बनाएका छौँ। हाम्रो संविधानले, हाम्रा कानुनले बजेट तालिका निर्धारण गरेका छौँ। दुईवटा हो यसको उद्देश्य। एउटा, अन्तिम बजेट आउने दिन असार 10 हो हाम्रो। असार मसान्तसम्ममा कार्यान्वयन पास गर्नुपर्छ, साउन 1बाट कार्यान्वयन ल्याउनुपर्छ। नम्बर 1, यो बजेट तालिका बनाउनुको एउटा आशय असार मसान्तसम्म बजेट पास भइसकोस्, साउन 1 गतेबाट कार्यान्वयन होस्, हाम्रो खर्च बढोस्, पुँजीगत खर्च बढोस् भन्ने मनसाय हो। त्यो बढेको छैन, विभिन्न कारण छ। समय मिल्यो भने छलफल गरौँ, नमिले कुनै दिन छलफल गरौँला। अर्को त राजस्व बाँडफाँड र अनुदानको वितरण हुँदो रहेछ। कुन कुन तहको सरकारले कस कसलाई कति पैसा दिँदैछ भन्ने कुरा पनि थाहा हुनु पर्यो। अनि बल्ल तल्लो तहको सरकारले बजेट बनाउन सक्छ। दिनुपर्छ त भनियो, तर कति दिन्छ भन्ने कुरा थाहा हुँदैन फेरि। त्यो कहाँबाट आउँछ भन्दा बजेटबाट आउँछ। सङ्घले जेठ 15मा बजेट ल्याउँछ। सङ्घको बजेट हेर्न साथ अब प्रदेश र स्थानीय तहले हामीले पाउने अनुदान र राजस्व बाँडफाँडका रकम कति हुन् त भन्ने कुरा थाहा हुने भयो। प्रदेशले असार 1मा बजेट ल्याउँछ, असार 1 गतेभित्र बजेट ल्याउनुपर्छ। अब स्थानीय तहलाई फेरि असार 1मा के थाहा हुने भयो, प्रदेशले हामीलाई राजस्व बाँडफाँड र अनुदान बापत कति रकम दिन्छ। स्थानीय तहले असार 10 भित्र बजेट ल्याइसक्नुपर्छ, असार 25 भित्र बजेट पास गरिसक्नुपर्छ स्थानीय तहले। अर्को 5 दिन फेरि सकेन भने 5 दिनभित्र सक्नुपर्छ र साउन 1 गतेबाट बजेट कार्यान्वयन हुनुपर्छ। त्यस कारण अब तीन तहको सरकारको बिचमा त बजेटका डेटहरू, बजेट ल्याउने, त्यसलाई पास गर्ने र कार्यान्वयन गर्ने बिचमा पनि अन्तर सम्बन्ध रहनु पर्यो। अर्को अन्तर सम्बन्ध वित्तीय अनुशासन, अघि मैले सुरुमै भनेको थिएँ, अनुशासन कायम गर्ने पनि यी तिनै तहको दायित्व हो। तिनै तहको सरकारले नेपाल सरकार आर्थिक र वित्तीय नीति अनुसरण गरिदिनु पर्यो। आफ्नो सबै आय सञ्चित कोषमा दाखिला गर्नु पर्यो। जुन बाँडफाँड हुनुपर्ने राजस्वलाई विभाज्य कोष हुँदै लग्ने, बाँडफाँड गर्नु नपर्नेलाई सिधै सञ्चित कोषमा लग्ने, खर्च गर्नुपर्ने रकम बजेटमा व्यवस्था गरेर मात्र गर्ने, सम्बन्धित व्यवस्थापिकाहरू स्वीकृति गराएपछि मात्र गर्ने, जुन प्रयोजन अनुदान प्राप्त भएको सोही प्रयोजनलाई खर्च गर्नुपर्ने, पुँजीगत खर्चमा विनियोजन भएको रकम चालु खर्चमा नलग्ने, वित्तीय व्यवस्थापन सम्बन्धी काम कारबाही प्रत्येक कानुन गर्नुपर्ने, आय विवरणको लेखा परीक्षण गरी 15 दिनभित्र विवरण सार्वजनिक गर्नुपर्ने, बजेट कार्यान्वयनको वार्षिक समीक्षा गरी तत्सम्बन्धी विवरण प्रत्येक वर्षको कार्तिक मसान्तमा सार्वजनिक गर्नुपर्ने, यी कुरा रहे। यो दोहोऱ्याएकै कुरा भयो। अब एउटा यो अन्तर सम्बन्ध गरौँ, त्यसपछि बल्ल खर्चतिर आउँला। अब अन्तर सम्बन्ध कहाँ रहन्छ त भन्दाखेरि सरकारका अङ्गहरू छन्, यो अङ्गको बिचमा अन्तर सम्बन्ध रहनु पर्यो। सङ्घमा हामीसँग राष्ट्रपति, प्रधानमन्त्री, हेड अफ the state र हेड अफ the government हुनुहुन्छ। प्रदेशमा प्रदेश प्रमुख र मुख्यमन्त्री रहेको व्यवस्था, यिनीहरूको बिचमा अन्तर सम्बन्ध रहनु पर्यो। हाम्रा तिनै तहमा व्यवस्थापिका छन्, यिनको अन्तर सम्बन्ध रहन पर्यो। कार्यपालिका तिनै तहमा छ, यिनीहरूको बिचमा अन्तर सम्बन्ध रहनु पर्यो। न्यायपालिका अथवा न्यायिक कार्य निरूपण गर्ने अङ्गहरू पनि छन्, यसको बिचमा अन्तर सम्बन्ध रहनु पर्यो। अब हामीसँग सङ्घ, प्रदेश, स्थानीय तहका आफ्ना आवश्यकता, आफ्ना प्राथमिकता पनि छन्। त्यो प्राथमिकताको बिचमा पनि अन्तर सम्बन्ध रहनु पर्यो। सङ्घले सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेको छ। प्रदेशले मानव कुनै एउटा प्रदेशले कृषि पर्यटन प्रवर्धन गर्छु भनेको होला, कुनै एउटा स्थानीय तहले मैले कृषि प्रवर्धन कृषिमा व्यवसाय प्रवर्धन गर्छु भनेको होला। यो स्थानीय, प्रदेश र सङ्घीय आवश्यकता प्राथमिकता पूर्ति गर्नको लागि एकले गर्ने काममा अर्को तहले राखेको प्राथमिकता, अर्को तहले राखेको उद्देश्य प्राप्तिमा पनि सहयोग गर्नुपर्छ। अर्को कुरा हामीसँग केही ऐनहरू छ, यो मैले राखिदिएको छु। सङ्घ, प्रदेश, स्थानीय तहको अन्तर सम्बन्धको कुरा राखिदिएको छु। यहाँ सरकारी सेवा गठन गर्ने कुरा गरिएको छ, अहिले आउँछु म एकछिनपछि। अर्को अन्तर सम्बन्ध लक्ष्यहरूको व्यवस्थापन हुनु पर्यो। तिनवटै तहको आर्थिक लक्ष्य हुन्छ, तिनवटै तहको सामाजिक लक्ष्य हुन्छ, तिनवटै तहका सेक्टरल लक्ष्यहरू हुन्छन्, अन्तर सम्बन्धी लक्ष्यहरू हुन्छ। यसमा सामञ्जस्य हुनु पर्यो। कृषिले एकातिर बढिरहेछ, पर्यटन अर्कोतिर बढिरहेछ, अर्को अर्कोतिर बढिरहेछ, त्यसरी भएर प्रत्येक तहले आर्थिक लक्ष्य के लिइरहेछन्, तिनीहरूले एक अर्कालाई कसरी कन्ट्रिब्युट गर्छन्, सामाजिक लक्ष्य कति हो। अब सङ्घले मानौँ यो 5 वर्षमा सबै जनतालाई साक्षर बनाउँछु भनेको होला, अब एउटा स्थानीय तहले म 10% मात्रै पुर्याउँछु भन्यो भने सङ्घीय लक्ष्य पुर्याउँदैन।
स्थानीय तहले म सबै जनतालाई खाने बानी दिन्छु भनेको होला, सङ्घले होइन हामी यो वर्ष त आधा जनतालाई मात्रै दिने हो भन्ला। अन्तर सम्बन्ध एकदमै हुनुपर्छ। यो आवधिक योजना बजेटको बिचमा पनि अन्तर सम्बन्ध रहनु पर्यो। अब अर्को भनेको अन्तर सम्बन्ध, हामी त देशभित्र मात्र छैनौँ, हामी त ग्लोबल कम्युनिटीको मेम्बर पनि हो, अहिले विश्व समुदायको सदस्य पनि हो नेपाल। दिगो विकास लक्ष्य अहिले हाम्रो साझा एजेन्डा बनाएको छ, कमन डेभलपमेन्ट एजेन्डा बनाएको छ। अब के हुनु पर्यो, डोमेस्टिक डेभलपमेन्ट एजेन्डा हाम्रा स्थानीय तहका प्रदेशका आफ्ना यो एजेन्डा के हुन् त, त्यो पूर्ति गर्नु पर्यो। हामीसँग राष्ट्रिय लक्ष्य पनि छ, सुखी नेपाली समृद्ध नेपालको लक्ष्य पनि छ, हामीसँग इन्टरनेसनल डेभलपमेन्ट एजेन्डा पनि छ। अबको दायित्व भनेको डोमेस्टिक डेभलपमेन्ट एजेन्डालाई सहयोग पुग्ने मात्र होइन, नेसनल डेभलपमेन्ट एजेन्डालाई मात्र सहयोग पुग्ने होइन, अन्तर्राष्ट्रिय डेभलपमेन्ट एजेन्डालाई पनि सहयोग पुग्ने गरी हाम्रो अन्तर सम्बन्ध रहनुपर्छ। अब यो त लक्ष्यहरूकोमा मात्र अन्तर सम्बन्ध रह, कहिलेकाहीँ त पोलिसीको बिचमा अन्तर सम्बन्ध रहनु। हामीले ल्याउने नीति, कुन एउटा तहले ल्याउने नीति र अन्य तहले ल्याउने नीतिको बिचमा अन्तर सम्बन्ध रहनु पर्यो। तिनवटै तहको रिसोर्स साधन स्रोतको बिचमा अन्तर सम्बन्ध रहनु पर्यो। अघि नै भनिसक्यो, अनुदानहरूको बाँडफाँड र राजस्व बाँडफाँड गरियो र एक तहले अर्को तहलाई कहाँबाट कसरी कन्ट्रिब्युट गर्न सक्छ त्यसमा पनि अन्तर सम्बन्ध रहनु पर्यो। अब सुरुको स्लाइडमा मैले भनेको थिएँ, सरकारले त सबै काम गर्नुपर्छ, औम टु टर्म काम गर्नुपर्छ। सरकारले गर्भदेखि चियानसम्मका सबै काम गर्नुपर्छ। सरकारले त्यो सबै काम एक्लै गर्न सक्छ त? एक्लै त गर्न सक्दैन। हामीले दैनिक घरायसीको हामीले सञ्चालन गरिरहेका हुन्छौँ, एक्लै गरिरहेको छौँ, तर कहिलेकाहीँ बिहा वर्तमान भोज गऱ्यौँ भने हामीले सक्दैनौँ, हामी छिमेकीलाई बोलाउँछौँ र सहयोग गर्न लगाउँछौँ। अब सरकारसँग पनि त्यत्रो अम टु टर्म गर्भदेखि चियानसम्मका सम्पूर्ण काम गर्नुपर्ने सरकारले एक्लै गर्न सक्दैन। अब सरकारसँग अन्य सहयोगकर्ता छन्, अन्य स्टेक होल्डर छन्। त्यो स्टेक होल्डर भनेको निजी क्षेत्र हो, नागरिक समाज हो, डेभलपमेन्ट पार्टनर हो, कम्युनिटी बेस्ड अर्गनाइजेसन हो, अरू धेरै संस्थाहरू होला, एनजिओ आइएनजिओहरू हुन्। अब यिनीहरूको बिचमा पनि सहकार्य हुनु पर्यो। यिनीहरूलाई परिचालन कसले कसरी गर्ने हो, सङ्घले कसरी परिचालन गर्ने हो, प्रदेशले कसरी परिचालन गर्ने हो, स्थानीय तहले कसरी परिचालन गर्ने हो, ती हाम्रा स्टेक होल्डर हाम्रा तिनवटा तहसँग कसरी मिल्दै जाने हो। त्यस कारण हामीले के गर्नु पर्यो, हाम्रो एजेन्डा के हो, हाम्रो डेभलपमेन्ट एजेन्डा के हो त, हाम्रो डेभलपमेन्ट एजेन्डामा कुन कुन स्टेक होल्डर कहाँ कहाँ मिल्न सक्छन् त, कहाँ उनीसँग कुरा मिल्छ, कहाँ उनीसँग कुरा मिल्दैन। मिल्ने ठाउँमा सहकार्य गरेर जानु पर्यो, नमिल्ने ठाउँ क्षमता नभएको ठाउँमा क्षमता वृद्धि गर्दै पनि जानु पर्यो। यसरी तिनवटै तहका हरेक एक्टिभिटी इन्टरडिपेन्डेन्ट छन्, एक्लै कोही पनि अगाडि बढ्न सक्दैन, इन्टरडिपेन्डेन्टली अगाडि बढ्नुपर्छ। अब यति कुरा गर्दा के सङ्घीयता राम्रै शासन प्रणाली हो त? यो त सरकार त यो त त्यति राम्रो शासन प्रणाली त नहुन पनि सक्छ। त्यसो भए सङ्घीयता के मैले भने जस्तै सामाजिक मूल्य नै उत्पादन गर्न सक्ने, अपनत्वै उत्पादन गर्न सक्ने, सन्तुष्टि नै उत्पादन गर्ने हो त? कि यसको नेगेटिभ आयाम छैन, खर्चको आयाम छैन त? पक्कै छ। सङ्घीयता महँगो शासन प्रणाली हो कि होइन त? सङ्घीयता महँगो शासन प्रणाली हो, मै भन्छु महँगो शासन प्रणाली हो। किनकि बहु सरकार छ यसमा, बहु सरकार भएपछि सरकारभित्रको पात्र बढी छन्, संरचनामा बढी खर्च हुन्छ। यो महँगो शासन प्रणाली हो। कसरी हो त? महँगो पनि चाहिने कारणले महँगो हो, अनावश्यक महँगो होइन। कसरी हो त राम्रो यो? हामीले महँगो शासन प्रणाली लिएर आयौँ। कस्तो महँगो हो त? हामीले एउटा जुत्ता, ब्रान्डेड जुत्ता अहिले किन्न गयौँ, दरबार मार्गमा गयौँ, 5,000, 10,000, 20,000, 25,000 कति पर्ला? तपाईँले त्यस्तै नाम गरेको जुत्ता अथवा अर्कै जुत्ता लाउने न हो, ब्रान्डेडै किन्नुपर्छ भन्ने छैन। भृगुवर्ण मार्केटमा पनि पाउनुहुन्छ तपाईँले, 200-400, 500, 1000 रुपियाँ पाइन्छ। त्यो ब्रान्डेड जुत्ता किन्नु भएको थियो, क्वालिटेटिभ सामान किन्नु भएको थियो, वर्षौँ चल्छ जुत्ता। तपाईँले कहीँ गएर किनेको जुत्ता फुटपाथमा किन्नुभयो होला, कहीँ किन्नुभयो होला, त्यो 2 दिन, 4 दिन, 5 दिन, 1 महिना, 2 महिना, एकै वर्षमा बिग्रला। क्वालिटेटिभ सामानको मूल्य बढी पर्छ, हामीले ल्याएको सङ्घीय शासन प्रणाली क्वालिटीयुक्त शासन प्रणाली हो। यति राम्रो शासन प्रणाली अहिलेसम्म छैन। उच्चतम प्रजातान्त्रिक आदर्शले प्रेरित हो यो शासन प्रणाली। जनताको नजिक जाने शासन प्रणाली हो। स्वशासन र साझा शासनको अवधारणामा आधारित शासन प्रणाली हो। हामीले यति चाँडै यो शासन प्रणाली ल्याएका छौँ, क्वालिटेटिभ शासन प्रणाली ल्याएका छौँ। जसरी क्वालिटेटिभ वस्तुको मूल्य बढी पर्छ, शासन प्रणाली पनि त्यही नै हो। राम्रो क्वालिटीमा लिएपछि त्यसको मूल्य त बढ्छ। पुरानो शासन प्रणाली राखे भइहाल्थ्यो नि, त्यसो भए त खर्च गरेर नचाहेको भए एकात्मक शासन प्रणाली राखेको भए हुन्थ्यो, पञ्चायतै राखेको भए हुन्थ्यो, हाम्रो खर्च त बढ्दैन थियो। जनआन्दोलन गर्ने शासन प्रणाली परिवर्तन, राम्रो शासन प्रणाली ल्याउने जनताले, तर मूल्य नतिर्न पाइएन। क्वालिटेटिभ शासन प्रणाली भएको हुनाले यसले कस्ट खोज्छ। अर्को, हामीले घर बनाउन थाल्यौँ, 20-30 लाख 40 लाख कतिवटा घर बनाउनु अलिअलि पैसा लिएर घर बनाइन्छ। त्यो पैसा सुरुका दिनमा सबै जगमुनि जान्छ, डिपिसी गर्दा गर्दै जान्छ। त्यो के कसै घर बनाउनु रोकिया छ त अहिलेसम्म? तपाईँ यति दुःख गरेर पढ्नु भएको छ, भोलिको भविष्य पनि थाहा छैन, जागिर पाइन्छ पाइन्न भन्ने पनि थाहा छैन, दुःख त गर्नु भएको छ त अहिले त। के सबैले दुःख पाएर बसेको छ नि त। सुरुका दिनमा खर्च बढी लाग्छ। अहिले हामी लगानी गरिरहेको छौँ। अहिले प्रदेश बनाएका छौँ, स्थानीयता बनाएका छौँ, मुख्यमन्त्री कार्यालय छ, मन्त्रीहरू बनाएका छन्, सांसद बनेका छन्, कार्यालय छैन, साधन स्रोत छैन, मन्त्री बढाएका बढाइ छन्। सुरुवाती चरणमा खर्च बढी लाग्छ। अहिले हामी सङ्घीयताको सुरुवाती चरणमा छौँ। पहिलो चुनाव छ, दोस्रो चुनाव पनि भएको छैन, हुने क्रममा छ, 4-5 वर्ष व्यतीत भएको छ। यति चाँडै खर्च भयो भनेर त्यसो भए त घर कसैले बनाउनु भयो नि त, सबै पैसा जमिन मुनि जाँदो रहेछ, घर त बनाउनै भयो नि त। तर जमिन मुनि सबैको घर बनाउँदो पैसा गए पनि घर त सबैले ठडायो त, बनायो त, दुःख गऱ्यौँ, के त्यो दुःखमै सीमित त रहेन, त्यसले सुख दिन त ल्यायो त। इनिसिएसनमा खर्च बढी लाग्छ। चेन्ज, परिवर्तन गर्न खोज्यौँ, तपाईँलाई तपाईँ घर मन परेन, भत्काएर अर्को बनाउन थाल्नुभयो भने त त्योभन्दा पहिलाभन्दा बढी खर्च लाग्छ। चेन्ज, राम्रो चेन्ज खोज्यौँ हामीले, राम्रो परिवर्तन खोज्यौँ, राम्रो शासन प्रणाली ल्याउने कुरा गऱ्यौँ। के चेन्जले अधिकांश सानातिना चेन्जले कस्ट खोज्दैन, अधिकांश चेन्जले त कस्ट खोज्छ। राम्रो परिवर्तन खोज्यौँ, यो राम्रो परिवर्तनले खर्च खोज्छ। इन्ट्रेस्ट, सेल्फ रुलका कुरा, सेल्फ सेयर रुलका कुरा, डेमोक्रेटाइजेसनको कुरा, जनताको भोइसलाई रिकगनाइज गर्ने कुरा, जनताको अफरलाई गर्ने कुरा, राम्रो इन्ट्रेस्ट लिएका थियौँ हामीले। त्यो राम्रो इन्ट्रेस्ट फुलफिल गर्नको लागि कस्ट आवश्यक हुन्छ। त्यसकारण सङ्घीयता तुलनात्मक रूपमा आर्थिक रूपले महँगो शासन प्रणाली हो। तर फेरि दोहोऱ्याउँ यहाँ, यो आर्थिक मूल्यभन्दा यो सामाजिक मूल्य धेरै बढी छ। आर्थिक मूल्य देखिन्छ अहिले तत्कालै, सामाजिक मूल्य उत्पादन गर्न सोसल क्यापिटल फर्मेसन गर्न टाइम लाग्छ। तर एउटा निश्चित समयपछि यो आर्थिक मूल्यलाई सामाजिक मूल्यले भर्ते गर्न सक्नुपर्छ। यो सामाजिक मूल्यले भर्ते गर्न सक्यो भने यो कस्ट बढ्नु र नबढ्नुको अर्थ रहँदैन। सामाजिक मूल्य उत्पादन गर्न सकिएन भने कस्ट बढ्नु मात्र काम लाग्छ। त्यसो अबको दायित्व भनेको फेरि यही चित्रमा आउनुपर्छ। निकट भएको सरकारले पार्टिसिपेसन राम्रो बढाउनु पर्यो, सर्भिस डेलिभरी राम्रो गरिदिनु पर्यो, सुशासन क्रिएट गर्न सक्नु पर्यो, पिपुल सेटिस्फ्याक्सन क्रिएट गर्न सक्नु पर्यो, ओनरसिप क्रिएट गर्न सक्नु पर्यो, सरकारको दिगोपना कायम गर्न सक्नु पर्यो, सामाजिक मूल्य उत्पादन गर्न सक्नु पर्यो। त्यसो भए अब खर्च त बढ्छ त, खर्चलाई पनि त कुरा गर्न पर्यो। सर खर्च कसरी घटाउने त? खर्च घटाउने बाटो पनि छ। अहिले हाम्रो खर्च सिधा बढेको भनेको मतलब प्रदेशको संरचना थिएन हिजो, प्रदेशको संरचना बनाइयो। प्रदेशको संरचना कस्तो बन्यो भने ठ्याक्कै सङ्घीय संरचना जस्तो बन्यो। त्यहाँ व्यवस्थापक छ, कार्यपालिका छ, मन्त्री छन्, सांसद छन्, मन्त्रालय छन्, कर्मचारी धेरै छन्। प्रोभिन्सको संरचना बढेको हो। प्रोभिन्सको संरचनाले हाम्रो खर्च थोरै बढाएको छ, तर रिडक्सन पनि भएको छ। हामीले सङ्घीयतालाई गाली गर्दा यत्रो ठुलो संरचना बनायो भने, तर हामीले घटेको कुरा गरेका छैनौँ कहिले पनि। हामीसँग हिजो 3000 प्लसमा लोकल लेभल थिए, अहिले 753मा झरेको छ। 1/4, 1/4 भएको छ अहिले स्थानीय तह। वार्डहरू 27,000को हाराहारीमा थिए हिजो, अहिले 6,000को हाराहारीमा छ। कर्मचारी, निजामती कर्मचारी 80,000 थिए। संस्थान संस्थान यता यो स्थानीय तहको जोड्ने पनि 1,10,000-20,000 थिए। कर्मचारी खासै बढेको छैन। कर्मचारी बढ्नु पर्थ्यो, कर्मचारी बढेको छैन। स्थानीय तहको सङ्ख्याहरू मजासँग घटे, 1/4 1/5 घटिरहेछ। थोरै प्रदेशको संरचना बढेको छ। अब सङ्क्रमणकालीन समस्या छ अहिले खर्च बढ्नुमा। एउटा हामीले सङ्घ पनि बनाएको छौँ, प्रदेश पनि स्थानीय तह बनाएको छौँ, कसैको घर छैन, कसैको अफिस छैन, कहीँ टेबल छैन। सुरुमा यी चिजहरूमा खर्च बढेको छ। हामीले कार्यालय त्यति मर्ज गर्न सकेका छैनौँ, यसले खर्च बढाएको छ। अब के गर्नु पर्यो? केन्द्रमा रहेका मन्त्रालयको सङ्ख्या अझै कटाइदिएर राम्रो हुन्थ्यो, अलि बढी भएको छ जस्तो लाग्छ। सबै काम तल दिने, केन्द्रका मन्त्रालय नघट्ने, कर्मचारी पनि 45,000को हाराहारी, 80,000 कर्मचारी 45,000 चाहिँ सङ्घमा रहने भयो। सङ्घ ठुलो भइरहेछ, सङ्घ सानो बन्नुपर्छ। एकातर्फ यो सङ्घीय संरचनालाई हामीले हटाउनु, अर्को हामीले राजस्व प्रशासनको प्रभावकारिता वृद्धि गर्नुपर्छ। तीन तहका सरकार राजस्व उठाउनु जिम्मा दियो भनेपछि हिजो पो सरकार एका थियो र राजस्व उठाउनु अर्को ठाउँमा थियो, सरकारको आँखा पुग्दैन थियो। अब त सरकार त्यहीँ छ, राजस्व प्रशासनको प्रभावकारिता वृद्धि गर्नु पर्यो, करको दायरा विस्तार गर्नु पर्यो, राजस्व चुकाट बढी भइरहेको छ, सबै तहको सरकार मिलेर नियन्त्रण गर्नु पर्यो, बेरुजु बढिरहेको छ, बेरुजु बढाउने मात्रै त्यसलाई असुल पनि गर्न सक्नु पर्यो, पुँजीगत खर्च बढाउनु पर्यो, अनावश्यक खर्चहरू कन्ट्रोल गर्नु पर्यो। यो गऱ्यो भने हामीले हाम्रो शासन प्रणालीलाई कम खर्चिलो बनाउन सक्छौँ। अब सङ्घीय शासन प्रणाली प्रजातान्त्रिक शासन प्रणाली हो, सहभागितामूलक शासन प्रणाली हो। यो सन्दर्भमा यो खास गरी जनअपनत्व र सामाजिक मूल्य उत्पादन गर्ने किसिमले यो शासन प्रणाली राम्रो शासन प्रणाली हो। यसले जनताको नजिक सरकार जान्छ, जनताको नजिक सेवा जान्छ, जनताको नजिक सेवा भएपछि ओनरसिप क्रिएट हुन्छ, यसले गुड गभर्नेन्स सुशासनको प्रवर्धन गर्छ। अब यति भन्दै अहिलेलाई मैले मेरो प्रस्तुति एकैछिनलाई सकेँ। अब यहाँहरूका विचार लिउँ।
Thank you sir. विद्यार्थी साथीहरूलाई मैले मञ्च खुल्ला गरिदिँदैछु, आफ्नो केही सरसँग सोध्नुपर्ने विषयवस्तु छ भने राख्नुहोला। मैले मञ्च खुल्ला गरिदिएको छु है त विद्यार्थी साथीहरू, केही छ भने सोध्नुपर्ने सरलाई सोध्न सक्नुहुन्छ। मैले माइक अन गरिदिएको छु सबै साथीहरूको।
सर नमस्ते। सर, यो राजस्व बाँडफाँडमा 2% प्रशासनिक खर्च बापत राख्ने कुरामा अलिकति क्लियर गराइदिनु न।
पर्सेन्ट कस्तो अवस्थामा लिने भन्नुभएको थियो होइन?
हजुर।
माननीय प्रदेश र स्थानीय तहले प्रदेशले उठाउनु पर्ने रकम प्रदेशले आफूले उठाउन सक्दैन, मानव विज्ञापन कर र मनोरञ्जन कर जस्ता करहरू त्यो उसले स्थानीय तहलाई दिएको छ। यदि एउटा तहले उठाउनु पर्ने रकम अर्को तहले उठाइदिन्छ भने त्यो उठाइदिए बापत 2% सेवा शुल्क लिन पाइन्छ। त्यो हाम्रो प्रदेशका आर्थिक ऐनमा त्यो व्यवस्था रहेको छ।
अरू साथीहरू केही छ सोध्नुपर्ने सरसँग?
सर यो
सर।
सर।
Hello sir.
हजुर हजुर।
सर, यो वर्तमान यो जनसङ्ख्या क्रमिक वितरणले सर नतिजाले यो सामान्य अनुदानहरूमा कसरी प्रभाव पार्छ सर? अनुदानहरू वितरणमा प्रभाव।
अब यस्तो छ, तपाईँले एकदमै सही प्रश्न सोध्नुभयो। अब अनुदानको वितरणमा धेरै इन्डिकेटर तोकिएको छ। एउटा भूगोल र जनसङ्ख्याको कुरा पनि छ। अब भूगोल त हाम्रो परिवर्तन भएको छैन। जनसङ्ख्याको यदि चाप कहीँ बढेको हो भने त्यो चाप बढेको ठाउँमा अनुदान, खास गरी वित्तीय अनुसार वित्तीय समान अनुदानको हिस्सा बढ्न सक्छ। राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको कार्यक्षेत्रभित्र पर्छ। उसले अहिलेको यो जनसङ्ख्याको स्थितिलाई हेरेर अब दिनुपर्ने वित्तीय सामान्य अनुदानको हिस्सा के कति हुन्छ उसले अब आफूले निर्धारण गर्छ।
अनि सर यसको जसरी तराईतिर चाप बढी पर्छ सर, पहाडतिर हिमालतिर चाप कम पर्छ जनसङ्ख्याको, अनि तराईतिर बढी।
होइन, त्यहाँ अरू इन्डिकेटर पनि छ, त्यहाँ विकासको आवश्यकता छ, भौगोलिक पूर्वाधारको कुरा छ, जनसङ्ख्या चाहिँ एउटा टोटल 10वटा इन्डिकेटर छ, त्यो मध्ये एउटा इन्डिकेटर जनसङ्ख्याको, जनसङ्ख्या बढ्दैमा तराईतिर अथवा जनसङ्ख्या बढी भएको ठाउँमा बढी पैसा भने पहाडतिर घट्ने भन्ने होइन। त्यहाँ तपाईँको human development index, communication index, तपाईँको विकासको आवश्यकता, पूर्वाधारको आवश्यकता, सडक घनत्व, सञ्चारका यी सब अरू इन्डिकेटरबाट निर्धारण गर्ने हुनाले तपाईँले भन्नुहोस् त्यस्तो पहाडतिर पुरै घट्ने हुँदैन।
हस् सर, हुन्छ, धन्यवाद।
सर नमस्कार।
नमस्कार।
सर नमस्कार।
नमस्कार।
म चाहिँ स्थानीय तहमा काम गर्छु सर, होइन।
हजुर।
अनि यो हाम्रो जुन फिर्ता भएर जाने विशेष अनुदान र सशर्त अनुदानका पैसा हुन्छ नि सर, जस्तै मानिलिउँ हाम्रो 1 करोड चाहिँ एउटा सडक परेको छ भनेदेखि त्यो एकचोटि टेन्डर गरियो, अनि त्यो बाँकी बचेको पैसालाई रिटेन्डर गरेर गाउँपालिकाले विनियोजन गरेर पुँजीगत खर्चमा खर्च गर्न मिल्छ कि मिल्दैन होला?
पहिलो कुरा तपाईँलाई जुन अनुदानमा सशर्त अनुदानमा गएको पैसा छ त्यो अवधिभित्र सक्नुपर्छ। त्यो अवधिभित्र सकिएन भने तपाईँले बहुवर्षीय बनाउने भनेर जसले तपाईँलाई अनुदान दिन्छ उसँग स्वीकृति लिएर तपाईँले अर्को चरणमा जान सक्नुहुन्छ। स्वीकृति लिनु भएन भने त्यो रकम फ्रिज हुन्छ। त्यो रकम तपाईँले फ्रिज नगराउने र अर्को वर्ष पनि कन्टिन्यू हुने हो भने त्यो रूपमा तपाईँले अनुदान पाउने निकायसँग समन्वय गर्नुपर्छ, अनि मात्र पाउनुहुन्छ।
ए भनेपछि त्यो रिटेन्डर गरेर सघाउन पाइएन?
एक्लै गर्न पाउनुहुन्न। टेन्डर गर्नु पाउँ तपाईँले पहिले नै यो पुल 3 वर्षमा लाग्ने बन्ने हो। 3 वर्षमा लाग्दा हामीलाई अनुदान यो वर्षमा यति यति आउनुपर्छ, पहिले फिक्स हुनुपर्छ। तपाईँलाई 1 करोड पठाइदिएको थियो अहिले एक वर्षलाई भनेर, 1 करोड तपाईँले अहिले खर्च गर्न सक्नु भएन, बाँकी अर्को वर्षमा गर्नलाई तपाईँले पूर्व स्वीकृति नलिकन गर्न सक्नुहुन्न, पूर्व स्वीकृति लिएर गर्न सक्नुहुन्छ।
ए जस्तो अब त्यो टेन्डर गर्दा त अब त्यो ठेकदारले लोमा हालेको हुन्छ होइन, अनि त्यसैबाट पनि पैसा बचिरहेको हुन्छ नि त।
त्यसको लागि तपाईँले सहमति माग्नु, तपाईँको पैसा बचेन, बचेको पैसा तपाईँले फिर्ता पठाउनुपर्छ होइन।
हजुर।
तपाईँले फिर्ता नपठाउनलाई त्यो जसले तपाईँलाई त्यो अनुदान दिएको थियो यसरी बचेको पैसा हामी यसरी प्रयोग गर्छौँ भनेर उसले अनुमति दियो भने गर्नु पाउनुहुन्छ खर्च, होइन भने त्यो रकम फिर्ता गर्नुपर्छ।
ए हस्।
सर नमस्कार।
नमस्कार।
अलिकति सर यो सङ्घीयता निर्माणका आधारहरूको बारेमा भनिदिए अलि आभारी हुन्थ्यो सर।
अब सङ्घीयता निर्माणको आधार त अघि मैले अलिकति भनिसकेँ। हाम्रो पोलिटिकल एक्सिलेरेसन, पोलिटिकल गति हामीले बढ्दै गयो। हाम्रो राजनीतिक परिवर्तनको गति यति बढ्दै गयो कि हामीले शासन प्रणालीलाई दुई तिनवटा आयामबाट हेऱ्यौँ। एउटा मोर डेमोक्रेटाइजेसन, बढी प्रजातान्त्रिकरण गर्ने प्रक्रियामा हामी अगाडि गयौँ, नम्बर 1। नम्बर 2, हामीले हाम्रो राजनीतिक प्रणालीलाई मोर इन्क्लुसिभ, समावेशी गराउँदै गयौँ। तेस्रो भनेको त हामीले सेल्फ रुल र सेयर रुल, जुन स्वशासन र साझा शासनको अवधारणा हो, त्यसरी गयौँ र हामीले शासन प्रणालीलाई, राजनीतिक प्रणालीलाई, हाम्रो शासकीय युनिटहरूलाई जनताको नजिक बढाउने उसबाट गयौँ र जसले सर्भिस डेलिभरी इन्हान्समेन्ट गर्नेदेखि लिएर हामीले सप्लाई बेस पोलिसीभन्दा पनि डिमान्ड बेस्ड पोलिसी बनाउने जुन नीति छ, हाम्रो 7 सालदेखि यो अवधारणा अगाडि बढेको थियो। तर पछि खास गरी 15 साल पछि पनि नभनौँ, यो 47 सालतिरबाट भएको राजनीतिक परिवर्तन यो गतिलाई हामीलाई सङ्घीय शासन प्रणालीतर्फ जाने तर्फ अभिवृद्धि गर्यो। त्यसको एउटा कारण अघि भनेका कुरा छ। अर्को हामीले विकेन्द्रित शासन प्रणाली, विकेन्द्रीकरण शासन प्रणालीमा हामीले निक्षेपणको अवधारणा, डिभोल्युसनको अवधारणा अगाडि बढाएको थियौँ। त्यो डिभोल्युसनको सफल अभ्यासले पनि हामीलाई सङ्घीयतातर्फ जान प्रेरित गर्यो एकातर्फ। अर्कोतर्फ 62-63 को जनआन्दोलनले एउटा गणतन्त्रमा जाने र सङ्घीयतामा जाने भन्ने जुन एउटा उभार आयो, त्यो उभारले मूर्तता पाउँदा पनि हामी सङ्घीयतामा गएको।
ए ल ठिकै छ देव सर, पहिले तपाईँ नै सोध्नु।
सर अघि हजुरले यो वर्तमान यो सङ्घीयताको खर्चलाई चाहिँ पछि सामाजिक मूल्यले भर्थे गर्नुपर्छ भन्नुभएको थियो नि सर। त्यो पछि कसरी सामाजिक मूल्यले भर्थे गर्न सक्छ सर? कसरी कसरी कुन आधार?
सामाजिक पैसा आउने होइन। जस्तै तपाईँले अहिले हामीले शिक्षामा यत्रो खर्च गरिरहेछौँ, उदाहरणको लागि मात्रै शिक्षामा यत्रो खर्च गरिरहेछौँ, हामीले राम्रो शैक्षिक जनशक्ति उत्पादन गरिदियौँ भने त्यसले भोलि राम्रो सर्भिस डेलिभरी दिन्छ, होइन? भोलि राम्रो सर्भिस डेलिभरी गर्न सक्ने जनशक्ति उत्पादन गर्दा आज गरेको लगानी त्यति ठुलो होइन भन्न खोजेको सङ्घीयता पनि अहिले हामीले गरेको लगानी त बढी हो। यो लगानीले अघि भने जस्तै शासन प्रणालीप्रति जनताले यो शासनबाट सुशासनको अनुभूति गर्यो, यो शासन प्रणाली राम्रो भन्ने अनुभूति गर्यो, जनताले राजनीतिक परिवर्तन बढी खोजेन, जनताले विकास, सरकार विकास निर्माण हुन पायो र शासन प्रणालीलाई जन अपनत्व, जन समर्थन हुँदै गयो भने जुन जुन भावनात्मक पक्ष, त्यो भावनात्मक पक्ष जनजनमा विकास भयो भने अहिले गरेको खर्च बढी होइन। ठ्याक्कै अहिले गरेको खर्चलाई भोलि उसले उत्पादन गरेर दिने भनेको होइन, अहिलेको खर्चलाई भोलि हामीले उत्पादन गर्ने क्वालिटेटिभ शासन प्रणालीमा रूपान्तरण गर्न सक्यौँ, त्यो भर्तेको हुन सक्छ। मैले एउटा भावनात्मक पक्ष, सामाजिक पक्ष, मनोभावको पक्ष कुरा गरेको, मनोभावना, सकारात्मक मनोभावना, शासन प्रणालीप्रति जनतामा सकारात्मक मनोभावना बढ्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने लाइनमा हो। पैसै ठ्याक्कै त्यति उत्पादन गर्ने भन्ने होइन। अब सकिएको हो आज।
सर, एउटा त्यो सानो क्वेसन थियो सर, जिज्ञासा।
हजुर,
यो न्युज पेपरको केसमा, पत्र पत्रिकाको केसमा म भनिरहेको छु, यो यसमा कसरी यो ट्याक्सको बाँडफाँड हुँदछ सर? जस्तै एउटा कान्तिपुर, यो कान्तिपुर भएको, यो नेसनल न्युज पेपर भएको, यो पुरै यो अधिराज्यभरि जाने हो त यसमा यो केन्द्र र यो प्रदेशहरूको बिचमा हुन्छ। र अर्को चाहिँ म एउटा लिइरहेको छु प्रदेश नम्बर 2 को यो वीरगन्जबाट पब्लिस हुने प्रत्येक दैनिक, यो 2-3 वटा जिल्लामा मात्र जान्छ, 12 पर्सा र रौतहट म्याक्सिमम्। यसमा यो प्रदेश र स्थानीयको बिचमा यो डिस्ट्रिब्युसन हुनेको, यो फेरि यसमा पनि केन्द्र र यो प्रदेशको बिचमा हुने। र तेस्रो चाहिँ
हुँदैन, त्यो हुँदैन। यो सुन्नुहोस्, तपाईँले भनेको अब कुनै एउटा न्युज पेपर भनेको उसले तिर्ने आयकर हो, होइन? उसले तिर्ने आयकरहरू सङ्घले उठाउने गर्छ, होइन? मानव न कान्तिपुरले, नामै लिनुभयो तपाईँले, कान्तिपुरले एउटा ठुलो होर्डिङ बोर्ड राख्यो वीरगन्जमा, होइन? त्यो होर्डिङ बोर्ड राख्यो, त्यो होर्डिङ बोर्ड बापतको पैसा लिने हो भने स्थानीय तहको विज्ञापन करतिर, प्रदेशको विज्ञापन करतिर आउँछ। जहाँसम्म कुनै पनि मिडिया हाउस, कुनै पनि कर्पोरेट हाउसले तिर्ने, मानव ब्याङ्ककै कुरा गरौँ न, ब्याङ्क विभिन्न ठाउँमा छ, उसले तिर्ने आयकर हो, त्यो आयकर सङ्घको अधिकार क्षेत्रभित्र पर्छ, सङ्घले उठाउने हो। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि सङ्घले उठाउने आयकर बढ्यो, सङ्घले उठाउने भन्सार बढ्यो, सङ्घले उठाउने अरू करहरू सङ्घले बढी उठाउन सक्यो भने हामीलाई प्राप्त हुने जुन अनुदान छ, अनुदानको रकम बढी हुन्छ। त्यस कारण सङ्घले बढी रकम उठाइदियो, यो हामीले उठाउन पाएन भने चित्त दुखाउनु भन्दा पनि अरू तहले उठाउने राजस्व बढी हुनुको अर्थ के हो त भन्दाखेरि तल्लो तहले पाउने अनुदान बढ्छ। तपाईँले भन्नुभएको त कान्तिपुरको कुरा गर्यो भने त्यो सङ्घको अधिकार क्षेत्रभित्र पर्छ। आयकर उसले विज्ञापन कर तिर्ने हो भने, यदि होर्डिङ बोर्ड राखेको विज्ञापन कर कुनै बनायो भने त्यो प्रदेश र स्थानीय तहमा जानुपर्छ।
यो न्युज पेपरमै जुन विज्ञापन पब्लिस हुन्छ त्यसको चाहिँ
त्यो न्युज पेपरको न्युज पेपरले लिने हो।
हुन्छ
ए र
उसले
सर, हुन्छ हुन्छ सर।